ल, छुइमी टपिक के रहेछ? छुइमी। छुइमी भनेको चाहिँ के हो रे? रुचि है, हबिज। अब अघि नै हामीले भन्यौँ ख्वानसिम भनेको पनि चाहना, चाहना र रुचि उस्तै उस्तै शब्द हुन् तर केही फरक छ है। यो यसले झनै देखिँदैन क्या है। अब यो छुइमी भनेको हामीले पहिले पनि प्र्याक्टिस गरेका थियौँ, छागिसके प्र्याक्टिस गर्दाखेरि छे छुइमिनुन नाक्सी मिदा, छे छुइमिनुन थोक्सै मिदा भन्दै याद छ नि होइन? छुइमीका मोय हो भन्दै क्वेसन पनि गर्ने, एन्सर पनि हामीले प्र्याक्टिस गरेका थियौँ। छुइमी रुचि, तपाईँलाई समय हुँदा, तपाईँलाई इच्छा लाग्दा गर्ने क्रियाकलाप रुचि अन्तर्गत पर्छ छुइमी हो। अब ख्वानसिम चाहना भनेको चाहिँ के हो भने चासो भन्दा पनि तपाईँको फर्दर प्लानिङ है, योजना। मेरो चाहना चाहिँ कोरियन भाषा पढ्ने हो है। एउटा तपाईँले कोरियन भाषा किन पढिरहनु भएको छ भन्दा निश्चित उद्देश्य छ नि त हैन, यसरी बुझ्नु पर्यो है, थोरै फरक चाहिँ यो हो, ठिक छ। ल, अब चाहना छुइमीसँग रिलेटेड रहेर वा इन्ट्रेस्टसँग, हब्बीसँग रिलेटेड रहेर के के कुरा पढ्छौँ त हामी यो च्याप्टरमा भन्ने कुरा यहाँ छ। यहाँ एउटा कन्भर्सेसन छ। यो कन्भर्सेसनमा प्रयोग भएका दुईवटा ग्रामरहरू छन्, पहिले यहाँ हेरौँ है। हामीले यो च्याप्टरमा पढ्ने ग्रामर पनि हो। भिएसटी प्लस नुनगत, यसले के भन्छ? ने कुरा भनेर भन्छ। एउटा कुरा के ध्यान दिउँ भने हामीले पढेको ग्रामर एउटा छ भिएसटी प्लस नुन, जसले चाहिँ ने भन्ने अर्थ लाग्छ एउटा भने अर्को प्रेजेन्ट पनि जनाउँछ है भनेर पनि पढेका थियौँ हामीले हो। र गत भन्ने एउटा जुन वर्ड छ यसलाई हामीले चाहिँ चिज, कुरा भनेर पढेका छौँ। यही दुईटा मिलेर नुन र गत मिलेर नुनगत हुन गएको हो, ने कुरा भन्ने अर्थ लाग्छ, ठिक छ। यसरी बुझ्नु पर्यो है। अब भबसँग मिल्छ र चाहिँ सेन्टेन्स बन्छ, हामीले पछि यसको बारेमा डिटेलमा कुरा गर्छौँ। र अर्को ग्रामर चाहिँ के छ भने भिएसटी प्लस लकायो उल्कायो। यसले नेपालीमा के भन्छ? औ कि औ त भनेर पनि सोध्छ है फेरि है, औ कि भनेर भन्छ र औ त भनेर पनि भन्छ। सामान्य अर्थमा बुझ्दाखेरि यो फर्मल्ली प्रयोग गर्ने ग्रामेटिकल फर्म हो है। र औ कि र औ तको पछाडि यसरी क्वेसन मार्क कम्पलसरी राखिन्छ लकायो उल्कायोको पछाडि। यसको मतलब के हो? यो एन्सरको रूपमा प्रयोग गर्न सकिँदैन र यो आफूभन्दा सिनियरसँग प्रयोग गरिने भएको हुनाले सिनियरलाई कुनै पनि कुराको आदेश दिन मिल्दैन, तर के गर्न सकिन्छ? प्रस्ताव गर्न सकिन्छ है। डाइरेक्ट तपाईँले कुनै पनि कुरा यसो गर्नुहोस् भनेर भन्न चाहिँ मिलेन, यसो गरौँ कि भनेर प्रस्ताव राख्न चाहिँ मिल्छ, ठिक छ। प्रस्ताव राख्न मिल्छ अनि राय पनि लिन मिल्छ, कुरो एउटै हो त्यो है, राय लिने। जस्तो फान्जाङनिम इजे फाबुल मगुल कायो भन्यो भने लिडरज्यू अब खाना खाउँ कि भनेपछि होइन एकछिनमा भन्न सक्नुहुन्छ वा खाउँ भन्न सक्नुहुन्छ नि त होइन। त्यो भएको कारणले यसले चाहिँ नर्मल्ली प्रस्ताव गर्दाखेरि वा कुनै पनि कुराको राय लिँदाखेरि लकायो उल्कायोको प्रयोग हुन्छ, ठिक छ। र अर्को एउटा कुरा के छ भने लकायो उल्कायो भई क्वेसनको रूपमा प्रयोग भइसकेपछि यसको एन्सर आउँदाखेरि है 100%मा मैले भन्ने खोजिनँ, अधिकांश सेन्टेन्सहरूमा कि बसिदा उप्सिदा कि सेउ सेउ यस्तो चाहिँ एन्सरको रूपमा हुन्छ है। कुरो बुझ्नुभयो त? यसरी बुझ्नुपर्छ। सबै सेन्टेन्समा नभनौँ, अलमोस्टमा चाहिँ यो नियम लागू हुन्छ है। किनकि तपाईँले आफूभन्दा सिनियरसँग केही कुराको पर्मिसन लिनको लागि यसो गरौँ कि भन्दै गर्दा ओके गर भन्नुभयो भने निर्देशनको रूपमा आउने भयो। कुरो बुझ्नुभयो त? त्यो अनि तपाईले प्रस्ताव राख्नु भएको कुरामा सहमति हुनुभयो भने it's okay गरौँ भनेर भन्न सक्नुहुन्छ, हैन? त्योभन्दा बाहेक त अरू कुरा त हुँदैन नि त, हैन? यसरी चाहिँ आउँछ, तर सबैमा त्यो नभनौँ है। अलमोस्टमा चाहिँ यो एन्सर हुन्छ। लकायो उनकाएको एन्सर चाहिँ यो बसिदा उपसिदा वा सयो उसेयोमा गएर हुन्छ भनेर पनि बुझ्न सक्छौँ। अब यसको बारेमा डिटेलमा हामी पछाडि पढ्छौँ, तर यो दुईटा ग्रामर प्रयोग भएको सेन्टेन्स हेरौँ यहाँ। छनुन छुक्कु हानुन गसुल छुवायो। छुक्कु आधा भनेको फुटबल खेल्नु, फुटबल खेल्नु होइन त। ल, अब नुनगत प्रयोग भयो छुक्कु आधामा, हो कि होइन? म चाहिँ फुटबल खेल्ने कुरा मन पराउँछु भनेर भन्यो, ठिक हो? यसले फेरि भन्यो छदो, छदो भने म पनि, नाउन प्लस दो, नाउन प्लस दो, के भन्छ रे यसले? पनि, म पनि छुक्कुरुल छुवायो, फुटबल मन पराउँछु। इबन छुमारे यो पटकको सप्ताहन्तमा खाच्छी छुक्कु हल्कायो, सँगै फुटबल खेलौँ कि भनेर, फुटबल खेलौँ त भनेर प्रस्ताव गरेको हो। यसरी बुझ्नु पर्यो। अब उसले भन्न सक्छ नै खाच्छी छुक्कु आपसिता भन्न सक्छ, बसिदा उपसिदा आयो, कुरो बुझ्नुभयो? यसरी आउन सक्छ ऊ सहमति भयो भने, कुरो बुझ्नुभयो? ल, यसरी आउँ। अब यो पछि हामीले जाउँ अहुईतिर। छुइमी भनेको के रहेछ? रुचि। खल्यन अहुई सम्बन्धित शब्दावली, रुचिसँग सम्बन्धित शब्दावलीहरू हामी पढ्छौँ है। त्यसपछि उन्दोङ खल्यन अहुई एक्सर्साइज वा खेल, अघि नै हामीले भन्यौँ उन्दोङ भनेको के हो त? खेल हो। खेम भनेको पनि गेम हो। सुफोचु भनेको पनि स्पोर्ट्स गेम नै हो, हैन? तर यो उन्दोङ भनेको चाहिँ के हो? ख्यङ्गिजाङ स्टेडियम, ख्यङ्गिजाङमा गएर र उन्दोङजाङमा गएर, उन्दोङजाङमा गएर खेलिने कुराहरू मात्रै परे है। यसरी बुझ्नु पर्यो, ठिक छ? ल, उन्दोङ खल्ने नहोई गेम अथवा खेलहरूसँग सम्बन्धित शब्दावली पनि पढ्छौँ। र मुलवा वा छङ्बोमा चाहिँ हाङ्गुगिनोए यगा सेङवाल, यगा सेङवाल भनेको के? बास। अब यगा भनेको के हो? फुर्सद। र सेङवाल भनेको जीवनयापन। जीवनयापन भन्नुको मतलब त्यो समयमा गरिने एक्टिभिटिजहरू भनेर बुझ्नुपर्छ है, हैन? यसरी भन्छ लिजर एक्टिभिटिज भनेको छ हैन, फुर्सदको समयमा गरिने गतिविधिहरू है, यसरी बुझ्नुपर्छ। हामीलाई थाहा छ यगा भनेको फुर्सद रहेछ। कहिलेकाहीँ यगा सिगान आइदियो भने चाहिँ फुर्सदको समय भन्ने अर्थ लाग्छ भने अब भवको रूपमा चाहिँ यगा आधा आयो भने चाहिँ फुर्सद हुनु भनेर प्रयोग गर्न सकिन्छ, ठिक छ। त्यसै गरी हाङ्गा हादा, यसलाई चाहिँ हान्गा भन्दा नि हाङ्गा भनेर उच्चारण गर्नुपर्छ है। हाङ्गा हादा, हाङ्गा हादा पनि के हो त? फुर्सद हुनु है, यसरी बुझ्नु पर्यो, फुर्सद हुनु है। ल, अब हामीले हाक्सुक मुख्यमा हेरौँ। यो च्याप्टर किन पढ्ने त, के जान्दछौँ हामी यो च्याप्टर पढेपछि भने छुइमी यथे रुचिको बारेमा मालाल सुइता बताउन सकिन्छ, भन्न सकिन्छ है। त्यसै गरी छुवा हानुन उन्दुङ एथे मन पराउने खेलको बारेमा मालाल सुइता भन्न सकिन्छ, बताउन सकिन्छ, ठिक छ। ल अगाडि जाउँ। छुइमी खल्ले नहोई रुचिसँग सम्बन्धित शब्दावलीहरू छन् है। छुइमी रुचि खल्ले नहोई सम्बन्धित शब्दावलीहरू यहाँ यसरी डिभाइड गरिएको छ। एउटा सिल्ने इन्डोर्स, अर्को सिलवे आउटडोर्स। रुचिका क्रियाकलाप पनि हामी भित्र र बाहिर के गर्न सक्छौँ भन्ने कुरा अलग अलग राखिएको छ है। यहाँ हामीलाई थाहा छ सिल भनेको के? कोठा। सिल भनेको कोठा है। बस यहाँले भने जस्तो सिल भनेको धागो पनि हो है, तर यहाँ चाहिँ धागो भन्ने अर्थबाट प्रयोग गरिएको छैन। सिल भनेको धागो पनि हो। र ने भनेको के हो? भित्र।
ने भनेको चाहिँ भित्र, आन भनेको भित्र, सुक भनेको भित्र। है, यिनीहरूले चाहिँ भित्र भन्ने अर्थ जनाउँछ। सिल्ने भनेको कोठाभित्र, इन्डोर्स है। ल, र सिलवे भनेको छ यहाँ, सिल भनेको कोठा भइहाल्यो। छेवे आधा भनेको अलग गर्नु भनेर हामीले पढेका थियौँ नि है, अलग वा बाहेक, कोठाभन्दा बाहेक भन्ने अर्थबाट यो वेलाई प्रयोग गरिएको छ। तर बाहिर भन्नको लागि फेरि एउटा वर्ड चाहिँ फाक भनेको बाहिर वा बाहेक भनेर पढेको छ हामीले। यहाँले भने जस्तो यो फाकमा हामीले यसरी फाक ए पार्टिकल जोड्यौँ, प्रिपोजिसन जोड्यौँ भने पनि अर्थ एउटै नै हुन्छ। ल, अब कोठाभित्र र बाहिर दुईटा हामीले गर्ने क्रियाकलापहरू जुन आए, अब हामीले के के रहेछन् त कोठाभित्र गर्ने एकचोटि स्पेसिफिक रूपमा हेरौँ है त। थोक्सा आधा भनेको के हो? अध्ययन गर्नु है। अध्ययन गर्नसँग सम्बन्धित एउटा वर्ड हेरौँ, एकता, खुम्बु आधा। यो तीनवटा वर्डहरू छन्, यिनीहरूले सामान्य अर्थमा पढ्नु भन्ने अर्थ जनाउँछन् है। तर प्रयोगको आधारमा चाहिँ केही सोच्नुपर्ने छ फेरि है। कहाँ कहाँ प्रयोग गर्छौँ होला हामी यो तीनटा वर्डलाई? पहिले पनि छलफल गरेका छौँ हामीले होइन। एकता भनेको चाहिँ के हो त? पढ्नु है। एकता भनेको पढ्नु, के पढ्ने? किताब पढ्ने। अनि थोक्सा आधा भने चाहिँ के पढ्ने त? बस। अहिले हाम्रो टपिकै के छ भने यहाँ हेर्नुहोस् है त माथि हाम्रो टपिक के छ? छुइमी, रुचि है। तपाईँको थोक्सा भन्ने जुन वर्ड छ यो चाहिँ तपाईँको रुचि अन्तर्गत पर्ने क्रियाकलाप हो। रुचि भनेको समय हुँदा र इच्छा लाग्दा गरिन्छ। त्यो भएर थोक्सा भनेको चाहिँ तपाईँले यदि रुचि अन्तर्गत प्रयोग गर्नु पर्यो भने मात्रै प्रयोग गर्न सकियो। छे छुइ मिनुन थोक्सा इमिदा। अब इल्की प्रयोग गर्नुभयो भने चाहिँ छे छुइ मिनुन इल्की इम्निदा भन्दा पनि थोक्सा इम्निदा उपयुक्त हुन्छ भने इक्ताबाट जुन प्रयोग गर्ने इल्की छ वा इक्ता छ यो चाहिँ कस्तो हो भने स्पेसिफिक योजना बिना, निश्चित योजना बिना पढिने कुराहरू है। जस्तो तपाईँ चाबेल चोकमा आउनुभयो, यसो मासतिर हेरेको फेमस इन्स्टिट्युटको बोर्ड देख्नुभयो, त्यहाँ कोरियन भाषा कक्षा चलिरहेको छ भनेर लेखाएको रहेछ, पढ्नुभयो। तपाईँ त्यो पढ्छु भनेर आएको चाहिँ होइन हो, त्यो बोर्ड तपाईँले यसो देख्नुभयो, पढिदिनु भयो। यसलाई स्पेसिफिक ठाउँ चाहिँदैन, फेरि त्यहाँ बेन्चमा बसेर वा रुमभित्र बसेर पढ्नु पर्दैन हो। साइन बोर्ड, होर्डिङ बोर्डहरू पढ्दाखेरि। फ्यान्जिरुल इक्ता, चिठी पढ्नु, चिठी पढ्नको लागि स्पेसिफिक लोकेसन चाहिँदैन है। अथवा यसरी बुझ्नुहोस्, इक्ता भन्ने अप्सन सँगै छ, थोक्सो आधा सँगै छ र खोङ्बु आधा सँगै छ भने तपाईँ यसरी बुझ्नुहोस्, खोङ्बु आधा चुज गर्नको लागि अगाडि स्पेसिफिक स्थान हुन्छ। जस्तै थोसकवान एस हाङ्गुगरुल खोङ्बु एसयो भनेर पढेका छौँ हामीले। थोसकवान स्पेसिफिक ठाउँ हो। हाक्वान एस हाङ्गुगरुल खोङ्बु आगो इस्सुमिदा, इन्स्टिच्युटमा कोरियन भाषा अध्ययन गर्दैछु, इन्स्टिच्युट एउटा स्थान हो है। तर फ्यान्जिरुल इक्ता भन्नको लागि स्थान अगाडि खुलाइराख्नु पर्दैन। कुरो बुझ्नुभयो त? है, यसरी बुझ्नु पर्यो है। तपाईँले कुनै पनि फ्योजिफान साङ्केतिक बोर्डहरू, कुनै फ्यन्जीहरू, जस्तै सिनमुनुल पत्रिकाहरू जुन पढ्नको लागि स्पेसिफिक ठाउँ चाहिँदैन वा इक्ता प्रयोग गर्ने भवको अगाडि स्पेसिफिक ठाउँ उल्लेख गरिएको हुँदैन, त्यस्तो अवस्थामा इक्ता चुज गर्ने। खोङ्बु आधा निश्चित योजना वा निश्चित उद्देश्य बोकेर पढिन्छ, यसलाई निश्चित ठाउँ उल्लेख गरिएको हुन्छ है, त्यस्तो अवस्थामा खोङ्बु आधा। र थोक्स आधा चाहिँ तपाईँको रुचिमा प्रयोग गर्दाखेरिको अवस्थामा चाहिँ थोक्स यसरी प्रयोग गर्नुपर्छ। यो तिनटाको फरक चाहिँ थियो, ठिक छ? ल अगाडि जाउँ। वेगुगरुल फेउदा, वेगुग भने के? विदेश है। हामीलाई थाहा छ नि होइन, अघि नै हामीले भन्यौँ वे भनेको बाहेक, छेवे आधाबाट हामीले लिएका थियौँ होइन, छेवे आधा। अब खुक्का भनेको के? राष्ट्र होइन त।
फुक्काको खुक छेउएको भए वेगुक भएन। अब अलग राष्ट्र वा बाहेक राष्ट्र भने विदेश भएन, भयो है। आफ्नोभन्दा बाहेक राष्ट्र भनेकै विदेश त हो नि, हैन? यसरी बुझ्न सक्छौँ है। अब अ भनेको भाषा, माल भनेको भाषा, अन भने भाषा, हैन? अन भने पनि के हो? भाषा। अब वेगुक भने विदेश, अ भने भाषा, वेगुक विदेशी भाषा। फेउदा सिक्नु है, विदेशी भाषा सिक्नु, ठिक छ। त्यसै गरी उमागुल थुत्ता सङ्गीत सुन्नु है त। नोरे आधा गीत गाउनु। नोरे भनेको के? गीत। नोरे भनेको गीत। अब आधा भने गाउनु कसरी भयो सर? फुरुदा आउनु पर्ने भन्नु होला है। फुरुदा भनेको पनि गाउनु हो, बोलाउनु हो। नोरेरुल फुरुदा प्रयोग गर्न पनि मिल्छ है। नोरे आधाले पनि अब यहाँ गीत गाउनु भयो। र गीतलाई चाहिँ खायो भनेर नि भन्छ। फेरि खायो भनेको पनि गीत हो। नोरे खायो यो भनेको चाहिँ गीत हो है। यसरी बुझ्नुपर्छ, ठिक छ। ल, यङवारुल फोदा फिल्म हेर्नु है। फिल्म हेर्नु हामीले जुन अगाडि स्क्रिनमा केही चिजहरू आँखाले यसरी प्रत्यक्ष रूपमा हेर्छौँ, यसलाई चाहिँ फोदा मात्र नभएर सिछङ आधा प्रयोग गर्न पनि सक्छौँ हामी। जस्तै थिबिरुल सिछङ आधा भनेर पढाएको थियौँ हामीले, यङवारुल सिछङ आधा पनि प्रयोग गर्न सक्छौँ हामी, ठिक छ। ल, खुरिमुल खुरिदा चित्र कोर्नु। अनि खुत्ता भन्ने एउटा वर्ड पनि पढेका थियौँ नि हामीले, कोर्नु भनेर है। यसले चाहिँ खुरिदाले चाहिँ यो ड्रइङ गर्ने कुरालाई जनाउँछ भने खुत्ताले चाहिँ यसरी सिधा लाइनहरू तान्ने कुरालाई जनाउँछ भनेर बुझ्नु पर्यो, ठिक छ। खिथारुल छिदा गिटार बजाउनु। छिदा भनेको के हो त? बजाउनु, हिट गर्नु हैन। विशेष गरी अम्ला फिङ्गरबाट हुने कुराहरूलाई यसरी प्रयोग गरिन्छ, चाहे गेममा होस् हैन। बेथुमिन्थनुल छिदा, फुल्लिङुल छिदा भन्दै पढेको हो। तर छिदा त्यति मात्र नभएर कहिलेकाहीँ यहाँ पनि लाग्छ फेरि सियमुल छिदा परीक्षा दिनु। अब यहाँ छिदाको मिनिङ हिट गर्नु मात्र नभएर दिनु भन्ने अर्थ पनि लाग्यो, तर सियमसँग आउनु पर्यो। सियमुल फोदा पनि भनिन्छ, सियमुल छिदा पनि भनिन्छ। यहाँ चाहिँ गिथारुल छिदा। फेरि यो गिथा भन्ने शब्द छ नि, यसरी छुट्टै पढ्दा खिथा भने अन्य भनेर नि पढाएको छ फेरि हामीले, छ खिथा भनेको अन्य। अब गिथारुल छिदा भने चाहिँ अन्य बजाउनु होइन, गिटार बजाउनु, ठिक छ। ल, पियानोरुल छिदा, पियानो पनि फिङ्गरकै काम भयो, ठिक हो। छुमुल छुदा नाच्नु है त। अब यहाँ के बुझौँ भने यति हामीले जुन जुन भवहरू पढ्यौँ, क्रियाकलापहरू पढ्यौँ नि, यी सबै के हो त? कोठाभित्र है। कोठाभित्र भन्नुको मतलब फेरि आफ्नै कोठा चाहिएन। यी लोरी हाल्दा गीत गाउनु, रोटा गरेर गाउने भन्दा नि साथीको है पैसातिर साथी भइहाल्छ नि होइन। तोरी साँझतिर गएर पैसातिर साथी हुँदैन एकछिनमा, के के हुन्छ हुन्छ होइन, सबै आफन्त हुन्छन् है। ल, फिल्म हेर्न कहाँ बाहिर रोडतिर मिल्दैन भनेको इन्डोर्स रुमभित्र गरिने कुराहरूलाई जनायो कि यसले चाहिँ, ठिक छ। ल, अब रुम बाहिर के के गर्न सकिन्छ त? ल हेर्नुहोस्, बस कोठाभित्र माछा मारेर बस्नु सम्भव छैन होइन, बाहिर जानु पर्यो। यहीँ आधा भ्रमण जानु पर्यो, त्यो पनि भित्र घुमे घुमे गर्न मिलेन, बाहिरै जानु पर्यो। थुङ्सान आधा ट्रेकिङ गर्नु, हाइकिङ जानु होइन। यसले चाहिँ विशेष गरी के जनाउँछ? पहाड चढ्ने भन्ने अर्थ जनाउँछ नि त होइन। अब हेर्नुहोस् त, सान भने के? पहाड। अनि ओरुदा भने चढ्नु, वृद्धि हुनु है, वृद्धि हुनु पनि हो, अब माथि जाने कि होइन। सानी ओरुदा वा सानै ओरिदा, पहाड चढ्नु, ओरुदा पहाड चढ्नु है। थुङ्सान आधा भने त्यही हो नि त, ट्रेकिङ जाने भनेको। अनि साजिनुल चिक्ता फोटो खिच्नु। अब कहिलेकाहीँ के बुझ्नुपर्छ भने छरेङ आधा होइन, छायाङ्कन गर्नु भनिन्छ होइन। पिक्चर त उस्तै हुन्छ नि त होइन, भिडियो खिच्यायो कि फोटो खिच्यायो हामी त जान्दैनौँ होइन, यसो हेर्दाखेरि खिचेकै हुन्छ नि त। अनि उन्दोङ ख्याङ्गिरुल फोदा, ख्याङ्गी भनेको के? बस उन्दोङ भनेको खेल, ख्याङ्गी भनेको प्रतियोगिता। अघि नै हामीले भन्यौँ ख्याङ्गिजाङ भनेको के हो रे? स्टेडियम है, खेल मैदान है। हो, खेल मैदानमा खेलिने जुन गेमहरू छ यसलाई चाहिँ हामी के भन्छौँ त? ख्याङ्गी प्रतियोगिताहरू जुन अथवा उन्दोङ भनेर भन्छौँ। उन्दोङ ख्याङ्गिरुल फोदा भने ख्याङ्गी भने चाहिँ प्रतियोगिता हो है। यसरी हेर्ने, ठिक छ। त्यसै गरी खोन्सथुरुल फोदा कन्सर्ट हेर्नु, यो सबै चाहिँ के हो त? आउटडोर्स एक्टिभिटिजहरू हुन्, रुमभन्दा बाहिर हैन, सिरोही रुमभन्दा बाहिर हाम्रो रुचिका क्रियाकलाप, तर रुमभन्दा बाहिर गरिने क्रियाकलापहरू हुन्। ठिक छ? ल जाउँ त्यसो भने है त। हिमदुल्ला भने के? गाह्रो हुनु है। कस्तो गाह्रो हुनु त? हेर्नुहोस् न, यहाँ अर्को एउटा वर्ड छ नि, अर्यप्ता, अप्ठ्यारो हुनु वा गाह्रो हुनु। कादारोप्ता, कठिन हुनु। पढेको हो? यिनीहरूले तिनटै वर्डले के जनाउँछन्? अलिकति कम्प्लिकेटेड छ भन्ने अर्थ जनाउँछन् है। तर प्रयोगको आधारमा चाहिँ के छ भने हेर्नुहोस् त, ऊ यहाँनिर हेर्नुहोस् न, हिम भने के? शक्ति भनेर पढेको हो। अब हिमदुल्ला भने शक्ति न कम भएपछि हुने गाह्रो के, कतिपय कुरा इनर्जी नपुगेर वा आफ्नो क्षमताभन्दा गाह्रो भएर हुने हिमदुल्ला। कादारूपता भनेको चाहिँ के हो? जटिल हुनु है, कतिपय कुरा के हुन्छन्? कम्प्लिकेटेड हुन्छन् है। त्यसै गरी अर्यप्ता भनेको अप्ठ्यारो हुनु, मानसिक रूपमा कतिपय कुराहरू होइन, जस्तो हाङ्गुगरुल अर्यप्ची मान्छे मिसयो भन्दै पढाइ होइन हो, कोरियन भाषा बोक्न गाह्रो भएको हो र? होइन नि, पढ्न गाह्रो भएको हो नि त होइन। यसरी बुझ्नु पऱ्यो है। यो चाहिँ हजुर फुलफेन हादा त अनकम्फर्टेबल हो है, त्यो त असहज। फुलफेन हादा चाहिँ कस्तो हो भने तपाईँलाई बस्दाखेरि एकदम बिजायो, फुलफेन हादा टाइटली बस्नुभयो तिन चारजना बसेर, फुलफेन हादा अनकम्फर्टेबल के, असहज हुने फुलफेन हादा चाहिँ। ठिक छ? ल, कुर्सी अप्ठ्यारो छ होइन, यो चाहिँ फुलफेन हादा असहज हुनु के, फेन हादा कम्फर्टेबल हुनु, फुलफेन हादा अनकम्फर्टेबल हुनु। ठिक छ? यसरी बुझ्ने है। साल्दा बस्नु बाँच्नु जीवनयापन गर्नु। छाजु प्राय, इन्टरनेट छुरो प्राय वा विशेष गरी हैन, यसरी बुझ्नु पर्यो। ठिक छ? यहाँसम्म क्लियर छ? अगाडि जाउँ। क्रिमुल फोगो चित्रलाई हेरेर तेवारुल वानसँग आस्यो संवादलाई पुरा गर्नुहोस्। फोगीमा हेर्नुहोस्, एबिसिडी पढ्दैछ होइन, सिकानी सुल्ते मल हो भनेको छ। समय हुँदाखेरि के गर्नुहुन्छ? पिक्चर हेरेर भन्नुहोस्, वेगुगरुल फेवयो, विदेशी भाषा सिक्छु होइन त। अब एकमा हेर्नुहोस् के गरिरहेछ यसले, थुङसान आधा होइन, थुङसान आगो इसयो भन्नुहोस्, सिकानी सुल्ते मल हो, थुङसानु ल्यायो, ट्रेकिङ गर्छु। ठिक छ? अगाडि जाउँ। दुईमा सिकानी सुल्ते मल हो, खुरिमुल खुरियो हो, चित्र कोर्छु। ठिक छ? खुरिदला खुरियो बनाउनु पर्यो। सिकानी सुल्ते मल हो, नाक्सिरु ल्यायो है, माछा मार्छु। ठिक छ? ल अगाडि जाउँ। ल यहाँ मुनपप इलदेखि नै मैले व्याख्या गरेँ है त, ध्यान दिएर सुन्नुहोस्, सटिकमा म बताउँछु है। ल हेर्नुहोस् त, मुनपप इलमा चाहिँ के छ भने भिएसटी प्लस नुनगत। नुनगतको नेपाली अर्थ चाहिँ के हुन्छ रे? ने कुरा है। हामीलाई थाहा छ यहाँ चाहिँ भिएसटी प्लस नुन आयो भने के हुन्छ? ने। र अर्को एउटा वर्ड छ गत भनेको चाहिँ चिज वा कुरा भनेर बुझ्छौँ हामी है। यसरी नुन र गत मिलेर ने कुरा भयो। भिएसटी को पछाडि नुन आयो भने ने भन्ने अर्थ लाग्छ र कहिलेकाहीँ चाहिँ यसले प्रेजेन्ट टेन्सलाई, प्रेजेन्ट टेन्सको पनि अर्थ लाग्दछ, सेन्टेन्सको प्रकृति हेरेर बुझ्ने हो है। ल मङनुनगत खानेकुरा सेन्टेन्समा चाहिँ कसरी प्रयोग गरिँदो रहेछ त एकचोटि हामी हेरौँ। नुन गसुन नुनगत चाहिँ थोङसाए फुथ क्रियामा लागेर खु थोङसारुल त्यो क्रियालाई म्याङसा छरम सुइगे हान्दा नाउन जस्तै गरी प्रयोग गरिन्छ भनेर भनिएको छ है। यहाँ एउटा ग्रामर आयो, नाउन प्लस छरम। छरम भनेको के हो? जस्तो वा जस्तै भनेर अर्थ लगाउँछौँ हामी। म्याङसा छरम नाउन जस्तै, जस्तो वा जस्तै भनेको चाहिँ ठ्याक्कै त्यही चाहिँ होइन, तर त्यस्तै खालको भनेर बुझ्नुपर्छ है। कहिलेकाहीँ हामी भन्छौँ नि, तिमी त कस्तो त्यो सिङ्गर छैन फलानु त्यस्तै देखिएको भनेर हामीले कसैको लुक्स वर्णन गर्छौँ नि, तर त्यही सिङ्गर भनेको होइन कि त्यस्तै भने हो नि त, हैन? यसरी बुझ्नु पर्यो। यहाँ पनि नाउनै भनेको होइन, तर नाउन जसरी चाहिँ प्रयोग गरिन्छ है वाक्यमा। भिएसटी को पछाडि नुन गत आयो भने नाउन जसरी प्रयोग गरिन्छ भनेर भन्न खोजियो, ठिक छ? हेरौँ सेन्टेन्स। खाल्लो सिनुन खाल्लोजी चाहिँ उमागल थुन्नुन गसुल सङ्गीत सुन्ने कुरा छुवायो मन पराउनुहुन्छ। खाल्लो सिनुन उमाग थुन्नुन गसुल छुवायो, खाल्लुसी चाहिँ सङ्गीत सुन्ने कुरा मन पराउनुहुन्छ, ठिक छ? ल त्यसै गरी ओसुल थारिनुन गसी कपडामा आइरन लगाउने कुरा नमु अर्‍यवयो, ज्यादै गाह्रो हुन्छ भनेको छ। यहाँ चाहिँ थारिदामा नुनगत लगाएर थारिनुनगत, थारिदा आइरन लगाउनु, थारिनुनगत आइरन लगाउने कुरा। अब यो नाउन जसरी प्रयोग गरियो है। छनुन हाङ्गुक उम्सिगुल म चाहिँ कोरियन खाना मान्दुनुन गसी छेमिसयो बनाउने कुरा रमाइलो लाग्छ भनेको मलाई चाहिँ कोरियन खाना बनाउन रमाइलो लाग्छ भन्न खोजेको है समग्रमा। यसरी प्रयोग गर्नु पर्यो। यसमा धेरै डिटेलमा जान पर्ने वा कन्फ्युज हुने छ जस्तो मलाई लाग्दैन, ठिक छ? ल हेरौँ, यहाँ सटिकमा एउटा केही कुरा बताउन खोजिएको छ, हेरौँ है। यहाँ भनिएको छ नुन गसी नुन, जुन अहिले हामीले पढेको ग्रामर छ नुनगत, यसमा ई पार्टिकल लागेर नुनगसी भएको हो। नुनगसीलाई चाहिँ नुनगेरो, नुनगेरोमा, त्यसै गरी नुनगसुरुन, नुनगसुल चाहिँ नुनगल्लो, नुनगल्लोमा, र नुनगसिएलाई चाहिँ नुनकएरो, नुनकएरोमा छुरस सायङ हाल्सु इसयो भनेको छ। यहाँ एउटा वर्ड आयो छुरस। छुरस भनेको के हो? घटाएर। छुल्दा भनेको त के हो? घट्नु हो नि त, होइन? छुरस घटाएर वा सटिकमा भन्न खोजेको हो है। संक्षेपमा भन्न मिल्छ नेपालीमा चाहिँ, के हो? संक्षेपमा भन्न मिल्छ है, संक्षेपमा है, संक्षेपमा वा घटाएर। अब यहाँ हेर्नुहोस् त, यहाँ हेऱ्यो भने अलिकति क्लियर होला। नुन गसी can be shortened to नुनगे। हामीलाई थाहा छ त गसीको छोटकरी रूप के हो? गे। पढेको हो नि हामीले, होइन? गसीको छोटकरी रूप के हो? गे। ठ्याक्कै त्यही गरेको हो। नुन गसीलाई चाहिँ सर्ट फर्ममा वा संक्षेपमा नुनगे भन्न सकिन्छ। त्यसै गरी नुन गसुलाई संक्षेपमा नुनगल भन्न सकिन्छ र नुन गसिएयोलाई छोटकरीमा नुनकयो भनेर सर्ट फर्ममा वा संक्षेपमा वा घटाएर प्रयोग गर्न सकिन्छ भनेको छ। ठिक छ, यहाँसम्म क्लियर छ? ल
यो पास्ट फ्युचर त्यस्तोमा डिपेन्ड हुँदैन।
हजुर, नुन गतले त पास्ट फ्युचर भन्ने भएन, किनकि योभन्दा पछाडिको भर्बलाई कसरी राखिन्छ त्यसमा डिपेन्ड हुने कुरा हो यो चाहिँ है। भर्बले नै डिटरमाइन गर्छ यो कुन टेन्समा छ भन्ने कुरा त, होइन र? यसरी बुझ्नु पर्यो है। यसलाई त नाउन जसरी प्रयोग गरिएको छ अहिले त, अघि नै हामीले त्यही भने नि त, योभन्दा पछाडि फेरि भर्ब आयो नि त, कुरा बुझ्नुभयो त, यसरी बुझ्नु पर्यो है। ल अब यहाँ एउटा एक्जाम्पल छ, छनु म चाहिँ छिङ्गुहागो साथीसँग है। यहाँ हेर्नुहोस् त, म चाहिँ साथीसँग यहेङ हानुनगे भ्रमण गर्ने कुरा सुहायो मन पराउँछु, अर्थात् म चाहिँ साथीसँग भ्रमण गर्न मन पराउँछु भनेको छ। ठिक छ, यसरी बुझ्नु पर्यो। यहाँ चाहिँ के बुझ्यो भने अघि यहाँले भने जस्तो यो यहेङ हादा चाहिँ यतिखेर भब रहेन के, त्यो कारणले यसले चाहिँ तपाईँलाई टेन्स भन्ने कुरा व्यक्त गरेन। यहाँ चाहिँ यो सेन्टेन्समा प्रयोग भएको भब चाहिँ के हो त? छुआयो, छुथा हो। यसरी बुझ्नु पर्यो। ठिक छ, अब यो चाहिँ कुन टेन्समा छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। यसले त अहिले नाउनको रूपमा नै प्रयोग गरिएको छ, नाउन जस्तै गरी प्रयोग गरिएको छ भनेको छ नि त, होइन? यसरी बुझ्नु पर्यो। ठिक छ, ल यहाँसम्म हामीलाई प्रब्लम भएन। यहाँ जाउँ हामी। अब टिपमा दिएको छ थाथोङसा। थाथोङसा भनेको के हो रे? बस संक्रामक क्रिया, संक्रामक क्रिया वा यसलाई हामी सकर्मक क्रिया भनेर पनि बुझ्न सक्छौँ है, सकर्मक क्रिया। अब कस्तो छ भने क्रिया धेरै प्रकारका हुन्छन् है, क्रिया धेरै प्रकारका हुन्छन्। तपाईले थाथुङसा भनेको के हो वा कस्तो खालको क्रिया हो भनेर अब छुट्याउनको लागि चाहिँ केही कुराहरू बुझ्नुपर्छ। मैले विगतमा पनि तपाईहरुलाई ग्रामर जोड्दै गर्दा रेगुलर भर्ब र इरेगुलर भर्ब भनेर छुट्याएर पढाएको छु, याद छ? रेगुलर भर्बहरूले ग्रामेटिकल फर्महरू जोड्ने एउटा निश्चित नियमहरू छन्, त्यही नियम अन्तर्गत रेगुलर चेन्ज हुन्छ भने इरेगुलर भर्ब त्यो नियमभन्दा बाहिर गएर चेन्ज हुन्छ भनेर पढ्यौँ हामीले। त्यसै गरी एक्सन भर्ब र एडजेक्टिभ वा हामीले नेपालीमा विशेषण भनेर पढ्यौँ हैन, त्यो क्रियाहरूलाई पनि हामीले छुट्याएकै छौँ, प्रब्लम छैन। त्योभन्दा बाहेक नर्मल्ली कोरियन क्रियापदहरूलाई वा क्रियाहरूलाई चाहिँ कसरी क्याटेगोराइज गरिन्छ त भन्ने कुरा म यहाँहरूलाई अलिकति डिटेलमा बताउँछु है त। यहाँ हेर्नुहोस्, सबैभन्दा पहिले चाहिँ हामीले यहाँ बुझ्नु पर्यो भर्बलाई चाहिँ के के आधारमा चाहिँ क्याटेगोराइज गरिएको हुन्छ भन्ने कुरा है। क्याटेगोरी चाहिँ बाई अब्जेक्ट रिक्वायरमेन्ट भनेको छ है। अब्जेक्ट भनेको के हो? वस्तुलाई जनाउँछ भनेर पढेका छौँ हामीले, ठिक हो। सेन्टेन्समा अब्जेक्ट के हुन्छ, कसरी प्रयोग गरिन्छ, यो कुरा यहाँहरूलाई थाहा छ। जुन अब्जेक्टको रिक्वायरमेन्टको आधारमा भर्बलाई थाथोङसा र छादोङसा गरी क्याटेगोराइज गरिन्छ। यसलाई हामीले जुन ट्रान्जिटिभ भर्ब अर्थात् अघि नै हामीले भन्यौँ सङ्क्रामक क्रिया अथवा यसलाई हामीले सकर्मक भनेर पनि बुझ्न सक्छौँ भनेर भर्खरै भन्यौँ। र छादोङसा वा इन्ट्रान्जिटिभ भनेको चाहिँ यो अकर्मक भनेर पनि बुझ्न सक्छौँ हामी नेपालीमा चाहिँ है। अब के फरक छ त यसमा, कसरी फाइन्ड आउट गर्ने? अब हामीले पढ्न त नेपाली पहिले पढेको हो, कतिपय कुरा अहिले हामीले यसरी भर्बका सबै क्याटेगोरीहरू खोज्न थाल्यौँ भने गाह्रो पर्छ हामीलाई होइन। प्लस हामी त्यतिसम्म डिटेलमा गएर अध्ययन गर्न पनि नेसेसरी छ जस्तो मलाई लाग्दैन है। यो टोपिक लेभलका कोर्सहरूमा यस्ता खालका कुराहरू पनि ख्याल गर्न पर्ने र पढ्न पर्ने कुरा चाहिँ हुन्छन् होइन। तर हामी इपिएसका स्टुडेन्टहरूलाई यो लेभलको भास्टमा गएर अध्ययन गर्न पर्ने खालका क्वेसनहरू चाहिँ विगतमा आएका छैनन्। तैपनि अहिले हाम्रो बुक्समा चाहिँ जुन थाथुङसाको बारेमा उल्लेख गरेको हुनाले मैले यहाँहरूलाई सटिकमा व्याख्या गर्न खोजेको हुँ, ठिक छ। ल, यहाँ थाथुङसा र छादोङसा यदि बाई अब्जेक्ट रिक्वायरमेन्ट, अब्जेक्टको रिक्वायरमेन्टको आधारमा भर्बहरूलाई चाहिँ थाथुङसा र छादोङसा गरी क्याटेगोराइज गरिन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ इक्ता भनेको के हो? पढ्नु। फोदा भनेको हेर्नु है, ओदा आउनु है। अब सामान्य अर्थमा हामीले इक्ता पनि एक्सन लिने कुरा हो, त्यसै गरी ओदा पनि आउने कुरा एक्सन लिने कुरा हो है। अब हामीले कुनै क्रियाकलाप गर्ने कुरालाई चाहिँ थाथुङसा भन्ने भनेर भन्न मिल्यो त? अब मिलेन नि त। यहाँ त्यो आधारले हामीले भर्बहरूलाई छुट्याउन नसक्ने रहेछौँ है। त्यसै गरी अब यहाँ कसरी छुट्याउने त हामीले भन्दै गर्दा यहाँनिर ध्यान दिनुहोस् है। यो भर्बलाई हेरौँ पहिले। छेगुल इक्ता भनेको के हो? किताब पढ्नु। फाबुल मक्ता खाना खानु। यो चाहिँ के अन्तर्गत पर्यो? थाथुङसा। अब यहाँ हेरौँ, नुनी ओदा हिउँ पर्नु वा हिउँ आउनु, कोची फिदा फुल फुल्नु। अब यसरी हेर्दै गर्दा हामीले कसरी छुट्याउने त? अब यो थाथुङसा हो कि छादोङसा हो भन्ने कुरा चाहिँ कसरी छुट्याउने भन्ने कुरालाई चाहिँ यहाँ ध्यान दिनुहोस् है। मैले यहाँहरूलाई हिजो पनि सामान्य केही कुरा बताएको थिएँ। हामीले थाथुङसासँग चाहिँ प्रयोग गर्दै गर्दा हाम्रो क्याटेगोरी छुट्याउँदैखेरि चाहिँ बाई अब्जेक्ट रिक्वायरमेन्ट भनेको छ, अब्जेक्टको आधारमा चाहिँ डिक्लेयर हुने भयो। जस्तो यहाँ प्रयोग भएको छेगुल इक्तामा प्रयोग भएको अब्जेक्ट के हो त? छेक हो नि त, इक्ता त भव हो, बुझ्नुभयो। त्यसै गरी फाबुल मक्तामा प्रयोग भएको अब्जेक्ट के हो? फाब हो है, मक्ता त के हो? भव हो है। यसरी अब्जेक्टमा चाहिँ यो उल भन्ने कुरा जोडिएको छ नि यो दुइटैमा, बुझ्नुभयो। हामीले अब्जेक्टसँग उल र रुल लाग्छ भनेर एउटा अब्जेक्ट पार्टिकल पढेका छौँ, छ नि होइन? हो, त्यो उल अथवा रुल भन्ने जुन पार्टिकल छ त्यो पार्टिकल अब्जेक्टसँग लगाएर त्योभन्दा पछाडि चाहिँ हामीले भर्बलाई प्रयोग गर्दछौँ भने सम्झिनुहोस् त्यो थाथुङसा हो। यसरी बुझ्नु पर्यो। जस्तै फाबुल मक्ता, छेगुल इक्ता, यङवारुल फोदा, यसरी बुझ्नु पर्यो, ठिक छ। अब यहाँनिर के बुझ्नुहोस् भने छनुन ड ड ड फायो। अब यहाँ छनुन फायो भन्दै गर्दा यो सेन्टेन्स इन्कम्प्लिट छ। म हेर्छु के हेर्छ यसले, के भन्ने क्वेसन माग्छ के थाथुङसामा। तपाईँले यहाँ के राख्नु पर्यो त? अब यङवारुल फायो बनाउनै पर्छ, किन यहाँ अब्जेक्ट चाहिन्छ।
बिना अब्जेक्ट थाथोङसाका सेन्टेन्सहरू इन्कम्प्लिट हुन्छन्, यो कुरा क्लियर हुनु पर्यो, ठिक छ। यसले के हेर्ने भन्ने कुराको जवाफ माग्छ वा दिन्छ थाथोङसा प्रयोग भएका वाक्यहरूमा, यसरी बुझ्नु पर्यो। जहाँ चाहिँ सटिकमा अब यसलाई बुझ्ने आधारहरू त धेरै छन्, तर एउटा टिप्स मैले के भने भने थाथोङसा प्रयोगमा वा थाथोङसा भन्दा अगाडि अब्जेक्टमा उल र रुल पार्टिकल हुन्छ भन्ने कुरा बुझिदिनुहोस्, ठिक छ। यति कुरा बुझ्यो भने यो एउटा पोइन्ट हो। अर्को छ नुनी ओदा हिउँ पर्नु। अब यहाँ हेर्नुहोस् त, छिप भन्ने एउटा वर्ड छ, यो पनि नाउँ नै हो नि हुन त, होइन र? हो। तर ओदा भन्ने भर्ब प्रयोग गरेर यहाँ छिबुल ओदा हुन्छ होला, के हुन्छ अब? छिपको पछाडि त के लाग्छ? ए लाग्छ। अब्जेक्ट त अघि नको यङवा पनि अब्जेक्टै थियो, यहाँ छिप पनि त अब्जेक्टको रूपमा प्रयोग भयो नि, कुरो ठिक हो। तर यहाँ उल लगाएर मिल्छ अब? मिल्दैन हो। यो ओदा अब थाथोङसा हो रहेछ त? होइन, यो के रहेछ त? छादोङसा रहेछ। अब के कुरा बुझ्नुहोस् भने तपाईले छादोङसाको अगाडि चाहिँ कस्तो पार्टिकल खोज्नु पर्यो? ए अथवा गा भन्ने पार्टिकल खोज्नु पर्यो, ए भन्ने पार्टिकल खोज्नु पर्यो, एस भन्ने पार्टिकल खोज्नु पर्यो। यस्ता पार्टिकल लाग्छ है। छादोङसा र थाथोङसा छुट्याउने आधार चाहिँ यो हो, ठिक छ। अब सकिन्छ, धेरै डिटेलमा हामी नजाउँ होइन, हामीले यति कुरा बुझौँ। तपाईले भर्बलाई चाहिँ अब्जेक्ट रिक्वायरमेन्टको आधारमा छुट्याउनुहुन्छ भने थाथोङसा र छादोङसा भनेर क्याटेगोराइज गरिन्छ। थाथोङसासँग लागेको अब्जेक्ट जुन छ त्यसमा उल र रुल प्रयोग हुन्छ र छादोङसासँग लागेको जुन अब्जेक्ट छ त्योसँग चाहिँ इगा, ए, एस जस्ता पार्टिकल प्रयोग हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। छुट्याउन सकिन्छ अब थाथोङसा र छादोङसा? ओके, त्यसो भए अगाडि जाउँ। त्यसो भए अगाडि जाउँ। बाई फङ्सन भनेको छ, फङ्सन भनेको के हो त? कार्य। अब भर्बलाई कार्यको आधारमा पनि क्याटेगोराइज गरिन्छ। कार्यको आधारमा पनि भर्बहरू फरक फरक हुन्छन्। एउटा छ थोङजाक थोङसा। थोङजाक भने कार्य हो नि त होइन? थोङजाक भनेको के हो? कार्य। थोङसा भने क्रिया भइहाल्यो, जसलाई हामी एक्सन भर्ब भनेर बुझ्छौँ, जुन कुरा हामी एक्सन लिएर गर्छौँ भनेर बुझेका हौँ त होइन? जस्तो हेर्नुहोस् त, खम्बु आधा अध्ययन गर्नु, थाल्लिँदा के हो? थाल्लिँदा भनेको दौडनु है। दौडनुलाई हामी तुइदा पनि भन्छौँ होइन? के भन्छौँ? तुइदा। अब जस्तो अध्ययन गर्नु, दौडिनु, यो चाहिँ के हो त? एक्सन भर्ब हो है। त्यो चाहिँ के हो? कार्यको आधारमा वर्गीकरण गर्दाखेरि चाहिँ थोङजाक थोङसा वा एक्सन भर्ब भनियो भने। अर्को हुन्छ साङथे थोङसा। साङथे भनेको अवस्था भनेर पढेको हो हामीले। यसलाई यहाँ चाहिँ डिस्क्राइप्टिभ भर्ब भनिएको छ। यो चाहिँ कस्तो भने नेपालीमा चाहिँ हामीले यसलाई वर्णनात्मक भन्छौँ वा व्याख्यात्मक भन्न मिल्छ। जस्तो हेर्नुहोस् त, एपुदा सुन्दरी हुनु, सुन्दरी त के हो त? त्यो एक्सन हो त, त्यो त वर्णन गरेको कुरा हो नि। तितो, पिरो, अमिलो, गुलियो, अँध्यारो होइन, ठुलो सानो, यो त के हो? वर्णन गरेको कुरा। हामी यसलाई हामीले के भनेर पढेका थियौँ भने एडजेक्टिभ भनेर पढेको हो। हामीले एक्सन भर्ब र एडजेक्टिभ भर्ब भनेर पढेको हो नि, वा क्वालिटी भर्ब भनेर पढेको हो नि त हो। यसरी कार्यको आधारमा चाहिँ भर्बहरू एक्सन भर्ब वा हामीले भन्नुपर्दा कार्य जनाउने भर्ब र चाहिँ वर्णनात्मक वा विशेषता व्यक्त गर्ने भर्ब भनेर छुट्याइन्छ, ठिक छ। कन्जुगेसन भनेको चाहिँ यहाँ कन्जुगेसन भन्दा नि कन्जुगेसन भनेको संयोजनको आधारमा। यदि तपाईले कुनै पनि भर्बसँग ग्रामेटिकल फर्म जोड्दै गर्दा चाहिँ कसरी छुट्याइन्छ त भर्बहरूलाई भन्दा एउटा क्युचिक थोङसा रेगुलर भर्ब, अर्को फुलक्युचिक थोङसा इरेगुलर भर्ब। पढेको हो नि हामीले रेगुलर र इरेगुलर त। मैले सबै इरेगुलर भर्बहरू लेखाएर कसरी परिवर्तन गर्ने भन्ने कुरा सिकाएँ होइन। हेर्नुहोस् त, फोदालाई हामीले फुवायो, रेगुलर नियमअनुसार परिवर्तन गरेको इन्फर्मलको नियमअनुसार। मक्ताको म गयो, रेगुलर नियमअनुसार परिवर्तन गरेका हौँ। तर थोप्तालाई थोवायो बनाउनु पर्छ भन्दै पढायो हामीले। थोप्तालाई थोवायो, खोप्तालाई खोवायो हो, अदुप्तालाई अदुवायो भन्दै बनाएको हो। र थुत्ताको चाहिँ के भयो त अब? थुरायो। यो फुलकुचिकको नियम अन्तर्गत पर्यो, यसरी बुझ्नु पर्यो।
अब यो जुन इरेगुलर भर्ब अर्थात् फुल क्युचिक र रेगुलर भर्ब क्युचिक भनेर हामीले जुन पढेका छौँ, यो चाहिँ के छ, कन्जुगेसन वा संयोजन गर्ने आधारमा भर्बहरूलाई क्याटेगोराइज गरिएको कुरा हो। ठिक छ। अब नेक्स्ट के हुन्छ, यहाँ क्लियर हुनुभयो? अर्को जाउँ, बाई ओरिजिन। ओरिजिन भनेको के हो त? अब उत्पत्ति। यो भाषा कसरी उत्पत्ति भयो भन्ने कुरा छ फेरि, त्यसरी पनि भर्बहरूलाई छुट्याइन्छ। फेरि भर्बहरू कसरी भयो त, हैन? जस्तो हेर्नुहोस् त, ख्योयु वा थोङ्सा भनेको नेटिभ मातृभाषा वा भाषा बन्दाखेरि मातृभाषा भन्छौँ हामी। जसरी भाषा बन्दै गर्दा नेटिभ ल्याङ्ग्वेज भनेर छुट्याइन्छ नि त हामी, हैन? हो, नेटिभ ल्याङ्ग्वेज जस्तै खादा, जानु, छादा, सुत्नु, नोल्ला, घुम्नु, डुल्नु, यो चाहिँ हाङ्गुगको आफ्नै नेटिभ वर्ड हो। यसरी छुट्याइयो कोरियन भाषाको नेटिभ वर्डहरू यिनीहरू यसरी छुट्याइन्छ ओरिजिनको आधारमा। अर्को हेरौँ हामी है। ल, त्यसै गरी हेर्नुहोस् त, हान्चा थोङ्सा भनिएको छ। कोरियन भाषामा चाहिँ हान्चा भने त चाइनिज लिपि हो, के हो रे? हान्चा भने त सेनो कोरियन भनेको छ नि त यहीँ, हैन? यो चाहिँ के हो त? हान्चा भनेको चाहिँ चाइनिज लिपि हो, अर्थात् सेनो कोरियन। अब चाइनिजबाट लिएका वर्डहरू छन् केही कोरियन भाषामा, अर्थात् भवहरू छन्। ती भवहरू जस्तै खोङ्गु आदा, यल्ला खादा, यिनीहरू चाहिँ कोरियन वर्ड भन्दा पनि चाइनिज वर्ड वा हान्चाबाट लिएको भवहरू हुन्। यसरी छुट्याइन्छ भने वेरे अथोङ्सा, वेरे भनेको के हो त? यो विदेशी। अब विदेशी भन्नाले लोन वर्ड भनेको छ नि, लोन लिएको, सापट्टि लिएको, अन्य भाषाहरूबाट चाहिँ लिएको वर्डहरू हुन्। जस्तै सोफिङ आधा, SHOPPING, सपिङलाई सोफिङ बनाइएको त हो नि, इङ्ग्लिस वर्डलाई लिएको हो यो, होइन? त्यसै गरी छेखु आधा, CHECK check भनेको के हो त? चेक गर्ने, होइन? छेकु आधा चेक गर्नु। यी भवहरू चाहिँ के हो त भने इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ डाइभर्ट गरिएको हो, यिनीहरू चाहिँ लोन वर्डहरू हुन् है। यसरी बुझ्नुपर्छ। क्लियर हुनुहुन्छ यसमा? त्यसै गरी बाई कन्स्ट्रक्सन, अब निर्माणको आधारमा पनि भवहरू कसरी बने त भन्ने कुरा पनि टाइप्स छन् फेरि। जस्तो हेर्नुहोस् त, खिबोन थोङ्सा बेसिक भवहरू छन्, जस्तै मक्ता, खादा, उल्ला, यिनीहरू बेसिक भवहरू हुन्, सामान्य भवहरू हुन्, आधारभूत भवहरू हुन् भने जस्तो हाप्सङ थोङ्सा भनेको छ नि, कम्पाउन्ड भवहरू, यसलाई नेपालीमा हामी के भन्छौँ? मिश्रित, मिश्रित भवहरू है। जस्तो हेर्नुहोस् त, फारा फोदा, फारा मात्र आयो भने पनि के हो? हेर्नु। फारा फोदा आयो भने नि हेर्नु नै हो। जस्तो दुईवटा वर्डहरू मिलेर बनेको छ यहाँ, ठिक छ। त्यसै गरी सेङ्गाक खादा, सेङ्गाक र आधा मिलेर बनेको छ, कम्पाउन्ड वा मिश्रित भवहरू हुन् यिनीहरू, ठिक छ। यसरी नर्मल्ली भवहरूलाई चाहिँ विभिन्न आधारमा क्याटेगोराइज गरिन्छ। हामीले अहिले एडभान्स बुकमा पढ्दै गरेको थाथुङसा चाहिँ अब्जेक्ट रिक्वायरमेन्टको आधारमा, अब्जेक्टको प्रयोगको आधारमा छुट्याइएको भनौँ टाइप्स हो। यसरी बुझ्नु पर्यो। कुरा बुझ्यो त अब? क्लियर? अब एउटा कुरा चाहिँ के बुझ्ने भने हामीलाई कतिसम्म बुझ्न आवश्यक छ भन्ने कुरा हो। यहाँ रहेका जति पनि भर्बका टाइप्सहरू छन् त्यो सबै कुरालाई हामीले रटिरहनु पर्दैन। हामीलाई यति कुरा थाहा छ, regular verb, irregular verb, action verb, adjective, clear छ होइन? हो, यी कुराहरू क्लियर भएपछि हामी ग्रामरहरू जोड्ने कुरामा हामी अल्मलिँदैनौँ। बाँकी भनेको चाहिँ कुन भर्ब कस्तो भनेर सोध्ने सम्भावना कम हुन्छ, तैपनि जानिराख्दाखेरि यो राम्रो। ठिक छ, कुरा क्लियर? ल है, ल बुझौँ है त। अब जाउँ थाथोङसागा। थाथोङसा भन्ने कुरा क्लियर भइयो? भयो है। थाथोङसागा नुनगतग्वा, थाथोङसा प्लस नुनगत, यसले के भन्यो भने यहाँ चाहिँ थाथोङसा छ प्लस नुनगत। यदि थाथोङसासँग नुनगत जोडिएर आयो भने भन्न खोज्यो है। थाथोङसागा नुनगत ग्वा, ग्वा भनेको के हो? सँग। खरा भानुन ख्यौँ, खरा भादा भनेको जोड्नु, संयोजन गर्नु। यो थाथोङसासँग नुनगत जोडेको अवस्था, यहाँ ख्यङ्गु भनेको अवस्था होइन त, जोडेको अवस्थामा चाहिँ खु मोक्चक अवे भनेको छ। मोक्चक भनेको के? लक्ष्य, उद्देश्य है। त्यो लक्ष्य वा त्यो उद्देश्य, जस्तो यहाँ यङवारुल फोदा भनेको फिल्म हेर्ने जुन लक्ष्य व्यक्त गर्यो नि त, कुरो बुझ्नुभयो त होइन?
इरुल हादा काम गर्ने उद्देश्य व्यक्त गर्यो नि त। त्यहाँ उद्देश्य चाहिँ के देखियो भने इल यङवा हैन हो। यो जुन मोक्चक भनेको हामीले यसरी अब्जेक्ट भन्न सक्छौँ हामीले सेन्टेन्समा प्रयोग हुने है। मोक्चक वे उल अथवा रुल रुन, उल र रुल चाहिँ फोथुङ प्राय सिङ्न्याक दोइन्दा। सिङ्न्याक दोइन्दा भनेको के हो? यहाँ चाहिँ सिङ्न्याक दोइन्दा भनेको चाहिँ हट छ भनेको। यहाँ एउटा भब के आयो भने सिङ्न्याक हादा भन्नुभयो भने चाहिँ अलग गर्नु वा हटाउनु। अब यहाँ त दोइदा भनेको त हुनु हो नि त हैन। अब दोइन्दालाई प्रेजेन्ट टेन्समा बनाइएको छ, दोइन्दा बनाइएको छ दोइदालाई। सिङ्न्याक दोइदा भनेको हट्छ, अलग हुन्छ है, ओमिटेड। ठिक छ, यसरी बुझ्नु पर्यो। यहाँ के बुझ्नुहोस् भने यदि थाथोङसासँग नुनगत जोडियो भने थाथोङसा भन्दा अगाडि प्रयोग भएको जुन नाउन छ वा अब्जेक्ट छ त्यो अब्जेक्टमा लाग्ने यो उल र रुल चाहिँ हट्छ है भन्यो यसले। जस्तो हामीले भर्खरै भन्यौँ यङवारुल फोनुनगत, फिल्म हेर्ने कुरा चाहिँ वा फिल्म हेर्ने कुरा छोआहेयो हुन पर्ने चाहिँ यस्तो थियो, तर यो रुल र उल लाग्छ है। भर्खरै हामीले के भन्यौँ भने थाथोङसासँग चाहिँ रुल र उल हुन्छ भनेर मैले अघि भर्खर पढाएँ, तर यो सेन्टेन्समा छैन फेरि। अब फोदा थाथोङसा हो कि होइन भन्ने कुरा रह्यो नि। हो, फोदा थाथोङसा हो। फोदा के हो? थाथोङसा हो। फोदा थाथोङसा हो। किन? फोदाको अगाडि प्रयोग हुने नाउनसँग हामीले रुल उल लगाउँछौँ, जस्तै यङवारुल फोदा, यङवारुल फोदा भन्न पाइयो, पाइयो। तर यहाँ चाहिँ किन भएन त भन्दा थाथोङसासँग नुनगत जोडिएर आयो नि त। यहाँ यदि थाथोङसासँग नुनगत जोडिएर आएको छ भने त्यो सिचुएसनमा रुल र उल चाहिँ फोथुङ प्राय सेन्याक दोइन्दा हट्छ, प्राय हट्छ। कुरा क्लियर हुनुभयो? यसरी बुझ्नु पर्यो। यदि तपाईँले थाथोङसा प्रयोग जुन छ संक्रामक क्रिया त्यसको पछाडि नुनगत प्रयोग गर्नुभयो भने फेरि गतको ठाउँमा ग कहाँबाट आयो सर भन्नु होला, नुन ग, नुन गे, नुन गत जे प्रयोग गर्नुहोस् होइन, त्यो सिचुएसनमा चाहिँ रुल र उललाई चाहिँ अलग गर्न सकिन्छ। कस्तो भनेको छ फेरि यहाँ फोथुङ प्राय कम्पलसरी हटाउनै पर्छ है भनेको छैन नि फेरि। कुरा क्लियर हुनुभयो? यसरी जानु पर्यो है। ल हामी जाउँ खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्छी उदाहरण जस्तै थेवारुल वानसङास्यो संवादलाई पुरा गर्नुहोस्। फोगी हेरौँ, यहेङ आधा भनेको के हो? भ्रमण गर्नु है। यहाँ कसरी बनाइएको छ संवाद हेर्नुहोस् त। यहेङुल छुवाए हो, भ्रमण मन पराउनुहुन्छ भनेर सोध्यो गाले नालाई है। नाले भन्यो ने मन पराउँछु हजुर। अब उसले सहमत जनाइसक्यो होइन। छनुन यहेङ आनुन गसुल, म चाहिँ भ्रमण गर्ने कुरा छुवायो मन पराउँछु। ठिक छ, यसरी बनाउनु पर्यो। दुईमा जाउँ, वेगुगरुल फेउदा। वेगुग भनेको के हो? विदेशी भाषा है, विदेशी भाषा सिक्नु। वेगुग खोङबुगा हिन्दू रह्यो, विदेशी भाषा सिक्न कठिन छ, गाह्रो छ सोध्यो। आनी हो, होइन वा छैन, छनुन म चाहिँ वेगुगरुल फेउनुन गसी छेमिसयो, मलाई चाहिँ विदेशी भाषा सिक्न रमाइलो लाग्छ। लाग्छ? हामीलाई रमाइलो लागिरहेछ कि छैन? मजा आइरहेछ है? ल ठिक छ है, जाँगर त लाउनु पर्यो नि होइन। ल हेर्नुहोस् है, मजा लिएर पढ्ने हो। भन्नुहोस् है, मजा आएको छैन भने फेरि म कसरी हुन्छ म त्यही अनुसार ट्राई गर्छु फेरि है। ल ओके, साजेनुल चिक्ता फोटो खिच्नु है। यहाँ सोधिएको छ खाच्ची साजेनुल चिगुल्ले हो, लले उल्ले हो भन्ने ग्रामर आयो। लले उल्ले औ कि औ त भन्ने हो, के हो? के हो? लले उल्ले हो। बिएसटी प्लस ल अथवा उल ले हो। यसले चाहिँ ड ड ड ने छु भन्छ हैन, अनि ने हो भनेर अर्को व्यक्तिलाई क्वेसन पनि गर्छ। त्यही नि त, आफ्नो योजना व्यक्त गर्ने, अरूको योजना सोध्ने।
कस्तो सिचुएसनमा? इन्फर्मल है फेरि यो आफूभन्दा रेस्पेक्टेबल पर्सनहरूसँग प्रयोग गरिँदैन युजली है। ल यसरी बुझ्ने। खाच्ची साजिनुल चिगुलले हो, सँगै फोटो खिच्ने हो भनेर सोध्यो। छनुन डड उल आन्छु आयो, मन पराउँदैन। के गर्ने कुरा मन पराउँदैन अब? बास साजिनुल अब चिङनुन गत मात्रै राखिदिने, उल यहीँ छ। साजिनुल चिङनुन गसुल आन्छु आयो, फोटो खिच्ने कुरा मन पराउँदैन। ठिक छ, जाउँ तिनमा। वया खिसुक साय सारायो, किन होस्टलमा बस्नुहुन्छ सोध्यो। खिसुक सागा फ्यनेस, खिसुक्सा होस्टल चाहिँ कम्फर्टेबल भएर खिसुक साए होस्टलमा। अब कसरी बनाउने? फेरि सारायो भन्दै हुनुहुन्छ कोही यहाँ। खिसुक साए सानुन गसी छुवायो भन्न पर्यो नि। हाम्रो भब के हो? साल्दा, साल्दाको दा हटेपछि रह्यो साल। अब नुनगत भन्ने ग्रामर जोड्दै गर्दा ल हटाउनु परेन। हामीले फुलखुचिकमा पढेका छौँ, भिएसटी को अन्त्यमा ल छ भने नबस भेट्यो भने ल हटाउनु पर्छ भनेर पढाएको छ कि छैन? सानुन गसी छुवायो भन्न पर्यो। सकिन्छ?
सर, यो गसिप र गसी चाहिँ कसरी छुट्याउनु? त्यहाँ
ए त्यसले फरक, यहाँ त उ यहाँ छ नि त, यहीँ यी राखिदिएको छ होइन, यहीँ उल राखिदिएको छ होइन, हामीले यहाँ चाहिँ बनाइराख्नु पर्दैन होइन। बुझ्नुभयो उहाँको क्वेसन हजुरहरूले? यहाँको जस्तो यहाँ गस उल राख्ने कि गस ई राख्ने भन्दै गर्दा चाहिँ यहाँ चाहिँ अलरेडी पार्टिकलहरू राखिदिएको हुनाले हामीले कुन राख्ने भनेर राख्नु परेन, हामीले गतसम्म मात्रै राखिदिए भयो होइन। तर यहाँ चाहिँ गसी, गसुल, ग, गे यिनीहरूले फरक पार्दैन, जुन पनि प्रयोग हुनसक्छ भनेर बुझ्नु पर्यो। ठिक छ, यहाँसम्म क्लियर होइन त? अगाडि जाउँ है। ल, क्रिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्ची उदाहरण जस्तै थेवाए फुस्यो संवाद गरी हेर्नुहोस्। हेरौँ, छुइमीगा मोयो रुचि के हो? छनुन छेगुल इग्नुन गसुल छुवायो, म चाहिँ किताब पढ्ने कुरा मन पराउँछु। के को आधारमा भन्यो? पिक्चरको आधारमा। यहाँ के गरिरहेछ? चुमुल छुँदा नाचिरहेको हो। अब हामी पनि यसै गरी गरौँ। छुइमीगा मोयो छनुन छुमुल छुनुन गसुल छुवायो, म चाहिँ नाच्ने कुरा मन पराउँछु। ठिक छ, मलाई नाच्न मनपर्छ। छुइमीगा मोयो गिथारुल छिदा, छनुन गिथारुल छिनुन गसुल छुवायो। त्यसै गरी 3 नम्बरमा खुन्सथुरुल फोदा, छनुन खुन्सथुरुल फोनुन गसुल छुवायो। बनाउन सकिन्छ? त्यसो भने अगाडि जाउँ है। ल, थेवा आयो। यहाँ दुईजना व्यक्तिहरू छन् है, छायासी र चाहिँ वाङमिन, दुईजना पात्र है। ल हेर्नुहोस्, वाङमिनले के भन्यो जायालाई भने छायासिनुन छुइमीगा मोयो है, जायाजीको इन्ट्रेस्ट रुचि चाहिँ के हो? छे छुइमिनुन थुङसानी हो। थुङसान भनेको ट्रेकिङ, हाइकिङ, मेरो रुचि चाहिँ हाइकिङ हो। वाङमिन सिनुन सिगानी इसुल्ते मोयो, वाङमिन सी चाहिँ समय हुँदाखेरि के गर्नुहुन्छ भनेर सोध्यो है। वाङमिनले भन्यो छन्, छन् भने के? छनुनको छोटकरी रूप चाहिँ के हो त? छन्। यही छनुनबाट छन् भनेको म चाहिँ। यङवा फोनुन गसुल फिल्म हेर्ने कुरा छुवाएस मन पर्ने भएर, मन पराउने भएर यङवा क्वाने छाजु खायो, फिल्म हलमा प्राय जान्छु। खुक्चाङ भनेको चाहिँ के हो त? फिल्म हल, थिएटर हैन, सिमिलर मिनिङ दिने वर्ड हो। ल छायाले फेरि भनौँ छदो यङवा फोनुन गसुल छुवायो, म पनि फिल्म हेर्ने कुरा मन पराउँछु। यहाँ हेर्नुहोस् है, एउटा आयो नाउन प्लस दो भनेको पनि अवस्था अनुसार यसको मिनिङ फरक हुन्छ। नाउन त नाउन, यदि नाउन अर्थात् नम्बर प्लस दो आयो भने के हुन्छ? डिग्री। जस्तै यहाँ 20 प्लस दो, इसिप दो भनेको भने 20 डिग्री भयो, ठिक छ। त्यसै गरी कुनै प्लेस आयो, प्लेस प्लस दो आयो भने के हुन्छ? अञ्चल हुन्छ। जस्तै हेर्नुहोस् त, हामीले विभिन्न अञ्चलहरू नाम पढेको छ नि होइन, छल्ला बोक्दो, छल्ला नाम्दो पढाएछ, ख्यङ्गिदो भन्दै पढाएछौ नि, ख्यङ्गिदो, ठिक छ। यसरी अञ्चल हुन गयो र सब्जेक्टसँग अथवा कुनै व्यक्ति विशेष नाम सर्वनामसँग आयो त्यो दोले चाहिँ के जनाउँछ? पनि है। म पनि यङवा फुनुन गसुल छुवायो, फिल्म हेर्ने कुरा मन पराउँछु। खुरम त्यसो भए छाया सिधो यङवा क्वाने छाजु खायो। त्यसो भए छायाजी पनि फिल्म हलमा प्राय जानुहुन्छ सोध्यो। अनि हो होइन, छनुन फोथुङ म चाहिँ प्राय छिबेस इन्टरनेसुरो यङवारुल फयो, घरमै इन्टरनेटबाट फिल्म हेर्छु वा इन्टरनेटमा फिल्म हेर्छु। ठिक छ। ल के छ कन्भर्सेसन रिपिट गर्न पर्ने छ? घरमा रिपिट गर्नु होला, लिसनिङ सुन्नु होला है। त्यतापे फयो जवाफ दिए हेरौँ त्यसो भए है त। वाङमिन सिनुन छुइमीका मोयो, वाङमिन सीको रुचि के हो यहाँ भन्नुहोस् त? यो त जायसीको भइहाल्यो नि थुङसान त है। यहाँ वाङमिन सीको रुचि त के छ? यङवा फोनुन गसुल होइन, वाङमिन सियो छुइमिनुन यङवा फोनुन गसुल ए हो भन्न परेन। ल हेर्नुहोस् है, यहाँ हेरेर भन्ने कुरामा नि बिगारियो भने त अनि बर्बाद भइहाल्यो नि है। त्यसै गरी छाया सिनुन फोथुङ यङवा क्वानेस यङवारुल फायो। बस छायासीले चाहिँ हेर्नुहोस् त, छाया सिनुन फोथुङ यङवा क्वानेस यङवारुल आन फायो अथवा आनी हो। छाया सिनुन फोथुङ छिबेस इन्टरनेसुरो यङवारुल फायो, इन्टरनेटबाट प्राय घरमै फिल्म हेर्छिन् हो। यसरी बुझ्नु पर्यो। ल अगाडि जाउँ। सेसिदैन फेनुल उल्लेख गरिएको वा प्रस्तुत गरिएको अभिव्यक्तिलाई वारेङ आय प्रयोग गरेर थेवाए फस्यो संवाद गरी हेर्नुहोस् है। थोक्स अध्ययन, पियानो रुल छिदा पियानो बजाउनु है। हेर्नुहोस् छुइमीका मोयो भन्यो गाले रुचि के हो? छे छुइमिनुन थोक्स हो। मेरो यहाँबाट लियो है, मेरो रुचि चाहिँ अध्ययन हो। आजिजा सिनुन सिगाने सुल्ते मोयो, आजिजासी चाहिँ समय हुँदाखेरि के गर्नुहुन्छ भनेर सोधेको छ र गाले फेरि भन्यो छनुन सिगाने सुल्ते छुरो पियानो रुल छयो। म चाहिँ समय हुँदाखेरि विशेष गरी पियानो बजाउँछु। खुरेयो हो र छदो पियानो रुल छिनुन गसुल छुवायो। म पनि पियानो बजाउने कुरो, मलाई पनि पियानो बजाउन चाहिँ मनपर्छ है भन्यो। अब यहाँ हेर्नुहोस् त, नाक्सी माछा मार्ने, उन्दोङ ख्याङ्गिरुल फोदा खेल प्रतियोगिता हेर्नु। अब बनाऊ हामीले फेरि गा एउटा कुनै पात्र बनाऊ र छुइमीका मोयो रुचि के हो भनेपछि यहाँ हेरेर छे छुइमिनुन थोक्साको ठाउँमा चाहिँ के राख्न पर्यो त? नाक्सी, छे छुइमिनुन नाक्सी हो। त्यसै गरी अब अर्को व्यक्ति कुनै राखिदिनु पर्यो, आजिजाको ठाउँमा हामीले अरू पनि राखिदिन सक्छौँ होइन, आजिजै प्रयोग गर्न सक्छौँ। आजिजा सिनुन सिगाने सुल्ते मोयो, बस फेरि गाले भन्यो छनुन सिगाने सुल्ते उन्दोङ ख्यङ्गिरुल फोनुन उन्दोङ ख्यङ्गिरुल फायो भन्नु पर्यो है। म चाहिँ खेल प्रतियोगिता हेर्छु। खुरेयो र छदो उन्दोङ ख्यङ्गिरुल फोनुन गसुल छुवायो, म पनि उन्दोङ ख्यङ्गी हेर्ने कुरा चाहिँ मन पराउँछु भनेर भन्नु पर्यो। ठिक छ, कन्भर्सेसन बनाउन सकिन्छ। ओके अगाडि जाउँ। त्यसो भए फारम उच्चारण है, यो कन्सोनेन्ट लेटरलाई उच्चारण गर्न सिकाइएको छ। यो के हो? यो म है। अब ट्युन कसरी आउँछ इङ्ग्लिस वर्डसँग रिलेटेड रहेर प्रोनाउन्सिएसन सिकाएको हुनाले त्यो त्यतातिर हामी जान परेन, किनकि हाम्रो नेपाली लवजसँग फेरि मिल्दैन होइन। जाउँ, नामु भनेको के? नामु भनेको चाहिँ रुख है, नामु भनेको रुख। तर कहिलेकाहीँ यसलाई चाहिँ काठ भनेर नि प्रयोग गर्नुपर्छ। के भनेर? काठ है। जस्तो हेर्नुहोस् त, नामु अनि फान पनि आउँछ कहिलेकाहीँ। नामु फान, फान भनेको बोर्ड अथवा काठको बोर्ड भनेर फलेक भन्न खोजेको है।
प्लाइबोर्डलाई त हाफफान भन्छ फेरि है, यसरी बुझ्ने। तपाईँले प्लाइबोर्ड भन्नुभयो भने चाहिँ फेरि हाफफान हुन्छ है। यो चाहिँ के हो त? प्लाइ हो, यसरी बुझ्नु पर्यो हैन। त्यसै गरी के हुन्छ भने अब यो नामु भनेको रुख भनेर पढिरहेछौँ, कहिलेकाहीँ रुख कतिवटा छ भन्दाखेरि पनि प्रयोग गर्न चाहिँ मिल्छ हैन। तर काठको रूपमा नामु काठ रुख काटिरहेछ भन्दा पनि केही काठ काटिरहेको ठाउँमा नामु प्रयोग हुन सक्छ भनेर तपाईँले नामु भनेको रुख पनि हो काठ पनि हो भनेर बुझ्न सक्नुहुन्छ भने काठलाई चाहिँ हामीले अर्को वर्ड छ कि मोक्चे भनेको पनि काठ है, र वनमोक भनेको पनि काठ भनेर बुझिदिनुहोस् है। यो चाहिँ के हो त? काठै हो, ठिक छ। अनि मोगी भनेको के होला है? लामखुट्टे, मोगी है, यसरी बुझ्ने। सान भनेको के हो? पहाड। त्यसै गरी साम भनेको सम्पो टापु त, साम त तीन होइन र, होइन? इली सामसार पढाइ होइन। त्यसै गरी साङ भनेको के हो? टेबल पनि हो, पुरस्कार पनि हो। साङ्गुल फात्के दोइमिदा पुरस्कार पाउने भए भन्दै पढायो नि हामीले होइन। त्यसै गरी खान भनेको चाहिँ के त अब? कलेजो है। खान भनेको बडी पार्ट कलेजो पनि हो। खान भने बीच भन्न पनि मिल्छ है। खान भनेको जस्तो बीच भन्ने अर्थ पनि लाग्छ है, त्यसरी पनि अर्थ लाग्छ है, यसरी बुझ्नुपर्छ। अवधिको खान भन्न खोजेको हो के यो चाहिँ, ठिक छ, यसरी बुझ्नु पर्यो है। त्यसै गरी खाम भनेको चाहिँ यो चाहिँ एउटा फ्रुट्सको नाम हो है, खानुभयो होला नि त सबैले हैन, छैन भने पनि बुझ्नुहोस्, यो एउटा फ्रुट्सको नाम हो खाम। खाङ भनेको चाहिँ नदी वा खोला भइहाल्यो, ठिक छ, यसरी बुझ्नु पर्यो है त। अगाडि जाउँ। अहुई यी हेरौँ हामी। उन्दोङ ख्वाल्ले नहुई। उन्दोङ भनेको के हो? खेल पनि हो, व्यायाम पनि हो। अब उन्दोङ भन्ने बित्तिकै व्यायाम मात्र नसम्झिनुहोस्, खेल पनि हो, र दुईटै अर्थबाट प्रयोग गर्न सकिन्छ यो आवश्यकता अनुसार। अब यहाँ छ छुक्कु। छुक्कु भनेको फुटबल है। फुटबल केले खेलिन्छ? खुट्टाले खेलिन्छ। 11 जनाको टिम हुन्छ, खुट्टाले खेलिन्छ भन्दै अस्ति क्वेसनमा अघि पनि आएको थियो नि, नोटिस गर्नुभयो। त्यो भएर त्यो सामान्य बेसिक नलेज चाहिँ फुटबलै खेल्न नआयो भने बेसिक नलेज चाहिँ चाहिने रहेछ नि त होइन। बल हेरेर नि कहिलेकाहीँ कुन बल हो भन्ने कुरो अन्दाज गर्नुपर्छ। सोधिन्छ के, यो पिक्चर दिन्छ, यी सारा मुन मोसुल आवश्यक निका अब भनिदिन्छ। या म खेल खेल्ने मान्छे होइन, म सन्सु होइन, किन चाहियो भन्न परेन नि त अब होइन। यो खेलको चाहिँ बलको हेर्नुहोस् त, यी फुटबल कस्तो छ, बास्केटबल कस्तो छ होइन, हेरेर पनि कहिलेकाहीँ अन्दाज गर्नु पर्यो। अनि खेल्ने व्यक्तिहरूको पिक्चर हेरेर पनि अन्दाज गर्नु पर्यो, तिनीहरूको पोजिसन हेरेर पनि होइन, यसरी बुझ्नुपर्छ के। छुक्कु भने चाहिँ के हो त? फुटबल। अर्को एउटा वर्ड छ छोक्कु भन्ने गेम थाहा छ? खुट्टेबल, फुट भलिबल है, फुट भलिबल अर्थात् खुट्टाले खेल्ने भलिबल। फेरि खुट्टाले कसरी भलिबल खेलिन्छ सर भन्नु होला, तर त्यति प्रचलनमा नरहे पनि युट्युबतिर हेऱ्यो भने त देखिहालिन्छ होइन। फुट भलिबल भनेको चाहिँ के हो भने नेटाली होचो हुन्छ अनि खुट्टा खुट्टा पास गराएर ट्याक्क यसरी खेल्ने, खुट्टाले खेल्ने भलिबल है। त्यसै गरी नङ्गु, नङ्गु भनेको के रहेछ? बास्केटबल। बास्केटबल त तपाईँहरूलाई थाहा छँदैछ कसरी खेल्ने भन्ने कुरा होइन। पिक्चर अन्दाज गर्नु, सबै कुरा जान्न नि पर्दैन फेरि होइन, पिक्चर चाहिँ अन्दाज गर्नु पर्यो बास्केटबल। यागु भनेको बेसबल, पिक्चर अन्दाज गर्ने है। सुयङ पौडी भइहाल्यो। जोगिङ अथवा छोगिङ, जगिङ, हिँड्ने। यहाँ हेर्नुहोस् न, मान्छे दौडिरहेछ नि है, पसिना पसिना निस्केर एकदम। पसिनालाई चाहिँ के भन्छ त? ताम। ताम भनेको के हो? पसिना है। तामुल लिँदा भनेको के हो? पसिना बग्नु हो नि त होइन। अब दौडिनुलाई चाहिँ के भन्छ थाहा छ? तुइदा भनेको दौडिनु अनि थाल्लिदा भनेको पनि दौडनु है। दौडिरहेछ नि त, जोगिङ गर्ने, हिँड्ने कुरालाई चाहिँ हामी जोगिङ गर्ने भन्छौँ नि त होइन सामान्य अर्थमा। अब यो सँगै हाम्रो गेमहरू पनि छन्, यहाँ उल्लेख भएको चाहिँ यति छ होइन। हामीले फेगु भनेको के? भलिबल त थाहा छ नि तपाईँहरूलाई होइन। ल, यति गेमका नामहरू त थाहा भइहाल्यो। एउटा जान्नुपर्ने कुरा र सिकाउन खोजेको कुरा चाहिँ यहाँ के हो भने उयो हादाई। यति गेमहरूसँग चाहिँ हादा लाग्छ है भन्न खोजेको। जस्तै छोक्कु हादा वा छोक्कुरुल हादा, नङ्गुरुल हादा, यागुरुल, सुयङुल, जोगिङुल, फेगुरुल, यिनीहरू चाहिँ के हुन्? हादा लाग्ने भयो गेमहरू हुन्। हादा भने गर्नु। एउटा ट्रिक के लगाउनुहोस् भने जुन गेम खेल्नलाई दौडिनुपर्छ, हात खुट्टा चलाउनुपर्छ, ती गेमहरूसँग युजली हादा लाग्छ भनेर सम्झिँदा पनि हुन्छ। ठिक छ? हेर्नुहोस् त, फुटबल खेल्न दौडिनुपर्छ, बास्केटबल खेल्न दौडिनुपर्छ, बेसबल खेल्न हिँड्नुपर्छ, पौडी खेल्न हात खुट्टा चाल्नुपर्छ, जोगिङ गर्न हिँड्नुपर्छ। बस यसरी एउटा यो कुरा ख्याल गर्न पनि सकिन्छ है। ठिक छ, अगाडि जाउँ है। छिदा भनेको के रे? हिट गर्नु, टु हिट भनेको छ नि यहाँ, बजाउने। हामीले हिजो भन्यौँ। सियम भनेको के रे? सियमुल छिदा भनेको के रे? हो, छिदा कहिलेकाहीँ फेरि यसरी पनि आउन सक्छ भनेर बुझ्ने है। मिल्ने कुरा फन्के नुन गतमा त फेरि के केसँग लाग्छ भन्ने कुरा आइडिया भयो भने सजिलो हुन्छ नि त। अब के बुझौँ भने टेनिस, टेबल टेनिस थाहा छ नि हामीलाई होइन? लङ टेनिस र टेबल टेनिस दुईटा हुन्छ यो चाहिँ। ब्याडमिन्टन, ब्याडमिन्टन कप पनि देख्न सक्छौँ। फुल्लिङ, बलिङ थाहा छ नि होइन? त्यसै गरी गोल्फु, गल्फ। यी गेमहरू तपाईँहरूले छिदा लाग्छ भन्दै गर्दा एउटा अन्दाज गर्नुहोस् त, यी गेमहरू सबैमा यो अम्ला छ नि, फिङ्गरको काम आइरहेछ। ब्याडमिन्टनमा चाहिन्छ अम्ला, त्यसै गरी टेनिसमा चाहिन्छ, बोलिङमा चाहिन्छ, गोल्फमा चाहिन्छ। हामीले हिजो पढाइन गिटार रुल छिदा, पियानो रुल छिदा। गिटार बजाउँदा अम्ला काम आएको थिएन, पियानो बजाउँदा आएको थिएन। हो, अर्को एउटा सम्झिने सजिलो तरिका यो पनि हो, जहाँ चाहिँ फिङ्गरसँग टच भएर खेलिने गेमहरू, बजाइने बाजाहरू भन्यो भने पनि छिदा प्रयोग गर्न सकिन्छ। ठिक छ, यो एउटा तरिका हो। अब जाउँ थादा। थादा भने के? चढ्नु। ए के चढ्ने? है हामीलाई थाहा छ थादा, जस्तो थादा थाप्सुङ आधा सुङछा आधा, के हो? चढ्नु। सवारी साधनहरू चढ्न प्रयोग गरिन्थ्यो तिनीहरू। यो थादाले चाहिँ सवारी साधन चढ्ने मात्रै नभएर यसरी गेमहरूका टुल्सहरूमाथि चढ्ने पनि जनायो। अनि कहिलेकाहीँ के हुन्छ भने यो थादा चाहिँ यस्तो पनि होइदिन्छ है। वलगुब भने के? मन्थली तलब हो नि त होइन। वलगुबुल थादा, अब तलब चढ्नु हो त, तलब थाप्नु, तलब पाउनु है। त्यसै गरी कहिलेकाहीँ फुरी थादा, आगो चढ्नु हो, आगो लाग्नु, आगोले टिप्नु, जल्नु है। त्यसै गरी खफिरुल थादा के होला? कफी बनाउनु है। यसरी प्रयोग हुन जान्छन् है। ल, यी सबै चाहिँ यसरी थादा आए पनि नाउन अनुसार वा प्रयोगको आधारमा फरक अर्थ लाग्छ भन्ने ख्याल गर्नु पर्यो है। क्विट गरिदिउँ है। अब यहाँ चाहिँ थादासँग रिलेटेड भएर तिनवटा कुराहरू गेमहरू देखाइएको छ। सुखेथु भनेको छ। के हो सुखेथु भने? स्केट। कसरी खेल्ने हो यो? कपनमा छ? छ सुखेथु छ? के छ? फरक छ है। जस्तो अब कपनमा छ भन्नु उहाँले, मैले चाहिँ थाहा छैन होइन कस्तो के छ, तर यो चाहिँ कस्तो गेम हो भने यो स्केथु भने चाहिँ, स्केट भने चाहिँ के भने हिउँको अर्थात् पानी जमेको सतहमा है। कतिपय मान्छेहरूले इन्जोय चाहिँ चिसोमा जुन लेकहरू हुन्छ नि, तालहरूमा जमेको पानीमाथि पनि खेलिरहेको देखिन्छ। तर व्यावसायिक रूपमा वा इन्जोय गर्न चाहनेले जस्तो एउटा निश्चित एरियाभित्र पानी जमाइएको हुन्छ अनि त्यो पानीको जुन सतहमाथि चाहिँ के गर्ने भने यो स्केट चाहिँ लाउने, खुट्टामा जुत्ता जस्तै लाउने फिट गर्ने हुन्छ अनि त्यसपछि घुमेर इन्जोय गर्ने हो। देख्नुभयो होला नि त युट्युबतिर, त्यो हो। अब हजुरले भन्नुभएको कफनको चाहिँ यो हुनसक्छ, ऊ यसतिर पाङ्रा पाङ्रा भएको होला, हो हो। त्यो चाहिँ कस्तो भने स्केथु बोदु भन्छ त्यसलाई चाहिँ, फेरि फोदु फोदु है। यो चाहिँ कस्तो भने स्केटिङ बोर्ड के पाङ्रावाला हुन्छ नि, चिप्लिँदै त्यो रोडतिर हिँड्ने, स्केटु बोर्ड, स्केट बोर्ड भन्छ त्यसलाई चाहिँ।
त्यो चाहिँ बोर्ड होला, जुत्तैमा भएकोवाला हुन्छ नि त्यो सर अर्को।
जुत्तामै पाङ्रा भएको भन्छ।
होइन, तर यो हिउँमा चिप्लिनमा चाहिँ पाङ्रा हुँदैन है, यसरी बुझ्ने। अब हाम्रो अहिले बुकमा चाहिँ त्यो हाम्रो स्केटी बोदुको बारेमा खासै एक्सप्लेन गरिएको छैन, त्यो गेमको बारेमा भनेको छैन होइन। हामीलाई चाहिँ स्केथु र सुखीको बारेमा मात्र भनेको। अब सुखी भने चाहिँ कस्तो भने ए यहाँ हातमा डन्डी छ होइन, यहाँ लामो एउटा त्यो जुन टेक्निक खालको खुट्टामा प्रयोग गर्ने छ, अनि यो चाहिँ अग्लो ठाउँबाट हिउँमा चिप्लाउँदै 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 इन्जोय गर्दै तल आउने हो। यो चाहिँ स्की भने चाहिँ त्यो है। स्की र स्केथु दुईटा हो यो। अब अर्को स्केथु बोदु चाहिँ यहाँ उल्लेख गरिएको छैन, त्यो चाहिँ फेरि छुट्टै हो है। ठिक छ। ल छाजनग साइकल, अब छाजनगरुल थादा साइकल चढ्नु, सुखिरुल थादा स्की खेल्नु, सुखैथुरुल थादा स्केटिङ खेल्नु। ठिक छ, यिनीहरूसँग चाहिँ थादा लाग्यो। ठिक छ। कहिलेकाहीँ चाहिँ यो पिक्चरलाई मैले यहाँहरूलाई सम्झाएँ, साइकल चढेको छ, कपाल यसो पछाडितिर हावाले लगेको जस्तो छ, कहिलेकाहीँ यसो ब्याकग्राउन्डमा अलिअलि डाँडाकाँडा यसो रमाइलो भनौँ न राम्रो दृश्यहरू पनि दिन्छ, अनि छाजन गरुल थादा भन्ने अप्सन नहुन सक्छ तपाईँहरूलाई। त्यतिखेर के हुन्छ थाहा छ? किबुन छनवानु लादा, मुड फ्रेस गर्नु, रिफ्रेस गर्नु है। यदि त्यो छाजन गरुल थादा छैन भने किबुन छनवानु लादा आउन सक्छ, किनकि अघिल्लो बुक्समा थियो नि, नोटिस गर्नुभएको छ है, किबुन छनवानु लादा है, यसरी आउन सक्छ है, ख्याल गर्ने। फेरि छाजन गरुल थादा रहन्छ, क्वेसनै मिस्टेक रहेछ भन्न थाल्नु होला फेरि फेरि हो। ओके भयो, अगाडि जाउँ। खुरिमुल फोगो चित्रलाई हेरेर थेवारुल वानसँग आस्यो, संवादलाई पुरा गर्नुहोस् है। के गरिरहेछ यहाँ? नङ्गुरुला है, बास्केटबल खेलिरहेछ। मुसुनु नङ्गुले हो, कुन गेम खेल्छ होला त? नङ्गुरुले हो भन्न पर्यो है, नङ्गु सकिन्छ नि होइन? त्यसै गरी जाउँ, मुसुनु नङ्गुले हो, जोगिङले हो। त्यसै गरी जाउँ, मुसुनु नङ्गुले हो, गोल्फुरुले हो। मुसुनु नङ्गुले हो, सरी गोल्फुरुल छ्यायो बनाउन पर्यो है, छिदाको त फेरि यो न छिदाको छ्यायो, गोल्फुरुल छ्यायो। मुसुनु नङ्गुले हो, स्केथुरुल थायो भन्न पर्यो। यो चाहिँ स्केथु त थाहा हो नि त होइन, यो कुरा ख्याल गर्नु पर्यो है। ल अगाडि जाउँ है त। ल मुनपबी आयो है। ग्रामर चाहिँ के छ एकचोटि हेरौँ। लकायो उल्कायो छ, यो केसँग लाग्छ? भिएसटीसँग लाग्छ। भिएसटी प्लस लकायो उल्कायो, के अर्थ लाग्छ होला नेपालीमा? औकी अथवा औ त भनेर भन्नु पर्यो है। यसले के भन्छ, कस्तो सिचुएसनमा प्रयोग गरिन्छ भन्नुहोस् त। पहिलो कुरा त यो फर्मल हो, अर्थात् आफूभन्दा सिनियरहरूसँग मात्रै प्रयोग गरिन्छ एउटा कुरा। दोस्रो कुरा, यो ग्रामर जस्ट प्रश्नको लागि मात्रै प्रयोग गरिन्छ, लकायो उल्कायोबाट एन्सर हुँदैन वा सेन्टेन्स फुल स्टप हुँदैन अन्त्यमा, किनकि लकायो उल्कायो भन्ने क्वेसन हो। दोस्रो कुरा, आफूभन्दा ठुलालाई कुनै पनि कुराको प्रस्ताव गर्दा वा राय लिँदा वा अनुमति लिँदा भन्दा पनि हुन्छ, प्रयोग गरिन्छ भन्ने कुरा बुझिदिनु पर्यो। यति कुरा बुझ्यो भने त भइगयो त, ठिक हो। ल हेरौँ, लकायो उल्कायो नुन थोङसाए फुथ, लकायो उल्कायो चाहिँ क्रियासँग लागेर साङदे बाङ्गे के हो? साङदे बाङ भने दोस्रो पक्ष होइन त। के हो दोस्रो पक्ष भने चाहिँ? फेरि विपक्ष भनेको यहाँ चाहिँ पक्ष विपक्ष भन्नाले चाहिँ के बुझ्नुपर्छ भने बोल्ने व्यक्ति र सुन्ने व्यक्ति। जस्तो म यहाँ बोलिरहेको छु, मेरो विपक्षी वा दोस्रो पक्ष भने चाहिँ तपाईँ लिसनर हुनुभयो, स्पिकर र लिसनर है, यसरी बुझ्नुपर्छ। दोस्रो पक्षलाई चाहिँ छेआन आगना, छेआन आधा भने प्रस्ताव गर्नु, प्रस्ताव गर्ने अथवा साङदे बाङ्गोए दोस्रो पक्षको उइज्ञान भनेको विचार, मनसायलाई मुरुल्ते सायङान्दा सोद्धाखेरि प्रयोग गरिन्छ भन्यो। अघि नै हामीले भन्यौँ प्रस्ताव गर्दाखेरि वा राय वा अनुमति भन्यौँ नि हामीले, कुरा बुझ्नुभयो त है? यसरी बुझ्नु पर्यो। सोध्ने भनेको नै के हो, के गरौँ भनेर सोध्ने वा उसको राय लिनलाई सोध्ने हो नि त, होइन? ल हेर्दै जाउँ एकचोटि। यहाँ एकदम सजिलो तरिकाले दिएको छ, हामी बुझी पनि हाल्छौँ। फाछिम छ भने चाहिँ के प्रयोग गर्ने? उल्कायो। जस्तै मक्ताको मगुल्कायो, खाउँ कि खाउँ त, ठिक छ। त्यसै गरी फाछिम छैन भने र ल फाछिम छ भने चाहिँ लकायो। जस्तै खादाको के भयो? खाल्कायो, जाउँ त। त्यसै गरी मान्दुल्दाको मान्दुल खायो। यदि ल फाछिम छ भने चाहिँ लकायो नै प्रयोग हुन्छ है, बिएसटीको ल हटाएर, थाहा छ नि होइन, प्रयोग गर्न सकिन्छ। ल त्यसो भने यहाँको एक्जाम्पल हेर्दैौँ के रहेछ। नेल खाची छमसिम मगुल्कायो, भोलि सँगै दिउँसोको खाना खाउँ कि भन्यो। अब यो त के बुझ्नुहोस् भने खाउँ कि भनेको खाउँ भनेर भनेको चाहिँ होइन, खाने उसलाई आदेश दिएको पनि होइन, उसलाई चाहिँ के बुझ्नुहोस् भने यसबाट उसको अनुमति लिँदैछ। अब उसले खाउँ कि भनेपछि ठिक छ ठिक छ खाउँ भन्न पनि सक्छ, होइन भोलि भ्याउँदिन नखाउँ अथवा केही विकल्प दिन पनि सक्छ, उसको राय लिने हो नि त। उसले त यहाँ प्रस्ताव न गर्यो सँगै खाउँ कि भनेर, ठिक हो। ल उरी छुमारे म हल्कायो, हामी सप्तान्तमा के गरौँ भनेर अब राय लिएको भनेको त्यही हो, प्रश्न गरेको। प्रश्न चाहिँ अलि ठाडो हो वास्तवमा, विनम्र भएर आफूभन्दा सिनियरलाई केही कुरा प्रस्ताव गर्ने, सिफारिस गर्ने वा चाहिँ राय लिने हो वास्तवमा, होइन? खाच्ची छन्यागुल मान्दुल्कायो, सँगै साँझको खाना बनाऊ कि भनेर सोध्यो, बनाऊ त भन्न पनि मिल्छ है। नै छोआयो, हजुर ठिक छ। ल हेर्नुहोस् त, गाले भन्यो सँगै साँझको खाना बनाऊ कि भन्यो, ने छोआयो ठिक छ, हानियो सिकानी अप्सयो भनिदिनु पनि सक्थ्यो उसले, होइन? होइन समय छैन नबनाऊ भन्न पनि सक्थ्यो नि त, उसको त राय ल्यायो नि त, होइन? यसरी बुझ्नु पऱ्यो है, ठिक छ। ल अब आयो आयोको कुरा आयो। आयो आयो भने कस्तो ग्रामर हो? प्रेजेन्ट टेन्सको इन्फर्मल हो, हो, जसले के भन्छ छ छु छौ चिन्नुहुन्छ, ठिक छ नि। तर यहाँ ब्राकेटमा के लेखेको छ? छेयान। छेयान भने के? प्रस्ताव। अब आयो आयोलाई नै प्रस्ताव गर्न मिल्ने रहेछ। हामीले त प्रस्ताव भने त यसरी पढाएको थिएन, लकायो उल्कायो बसिदा उसिदा भनेर पढाएको थियौँ, होइन र? जा। तर आयो आयोलाई नै कहिलेकाहीँ चाहिँ प्रस्तावको रूपमा प्रयोग गर्न मिल्ने रहेछ है। कस्तो त यहाँ हेर्नुहोस्, आयो अयो नुन थोङसा ए फुच, आयो अयोलाई क्रियासँग जोडेर खाच्ची हेङदुङ हाल ख्याउ, हेङदुङ आधा भनेको के हो? क्रियाकलाप गर्नु होइन त, अथवा कार्य गर्नु। सँगै क्रियाकलाप गर्ने अवस्थालाई चाहिँ अथवा कुरालाई चाहिँ छेयान आगना, छेयान आगदा, छेयान आधा भने प्रस्ताव गर्नु, प्रस्ताव गर्ने अथवा साङ्देबाङ्वे विपक्षीको दोस्रो पक्षको छे आनुल प्रस्तावलाई सुङनाक खादा भनेछ। सुङनाक खादा भने के? समर्थन, समर्थन गर्नु वा स्वीकार गर्नु।
है। स्वीकार गर्दाखेरि चाहिँ सायङ हाल सुइता प्रयोग गर्न सकिन्छ। भन्न खोजेको कुरा के कति बुझ्यो त? यहाँ के बुझ्यो भने जुन यो आयो अयोले छ नि, आयो अयोले चाहिँ क्रियासँग लागेर, क्रियासँग जोडेर जुन कुनै पनि सँगै कुनै क्रियाकलाप गरौँ भनेर प्रस्ताव गर्ने अथवा दोस्रो पक्षको प्रस्तावलाई स्वीकार गर्ने, यसरी पनि प्रयोग गर्न सकिन्छ है आयो अयोलाई है। यसरी बुझ्नु पर्यो। जस्तै हेर्नुहोस् न, उरी खाची छन्डेकुल म गयो भनेको छ, हामी सँगै साँझको खाना खान्छु भने हो त यो म गएको मिनिङ त हुनु पर्थ्यो के खान्छु, खान्छ, खान्छौँ। तर यहाँ चाहिँ होइन, कस्तो भने कहिले काहीँ सेन्टेन्सको प्रकृति हेरेर है फेरि म गयो भने खाउँ भने भनेर बुझ्न चाहिँ भएन। तर सेन्टेन्सले यहाँ के माग्यो भने उरी खाच्ची छन्डेगुल म गयो भनेको हामी सँगै साँझको खाना खाउँ भनेर प्रस्ताव गर्यो के यहाँ। कुरो बुझ्नुभयो? नै खाच्ची म गयो, हजुर सँगै खाउँ, ल म गयोले फेरि खाउँ पनि भनिदियो। कुरो बुझ्नुभयो त? त्यो चाहिँ प्रस्तावमा प्रयोग गर्न पनि सकियो, अयो आयो। अरूले गरेको प्रस्ताव स्वीकार गर्न पनि सकियो, अयो आयो। त्यो चाहिँ सेन्टेन्सको प्रकृति हेरेर, जहाँ पनि फेरि अयो आयो चाहिँ प्रस्ताव हुन्छ भनेर नबुझिदिने। कुरो बुझ्नुभयो? ल ल हेरौँ। खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै थेवारुल मनसँग आस्यो संवादलाई पुरा गर्नुहोस्। यङ्वारुल फोदा फिल्म हेर्नु कसरी बनाइयो? छुमारे खाची यङ्वारुल फोल्कायो। सप्ताहन्तमा सँगै फिल्म हेरौँ त वा फिल्म हेरौँ कि? ने छुवायो, हजुर ठिक छ, सहमति जनायो, एन्सर आइसक्यो यहाँ, ठिक छ। छदो यङ्वारुल छुवायो, म पनि फिल्म मन पराउँछु है। अर्को जाउँ। खाची ड ड ड क्वेसन मार्क छ, हामीलाई प्रयोग गर्नुपर्ने छ लगायो उल्कायो। छमसिमुल मक्तालाई प्रयोग गर्नु पर्यो, के गरी गर्ने? खाची छमसिमुल मगुल्कायो, सँगै दिउँसोको खाना खाउँ त खाउँ कि? ने छुवायो, म मगुल्कायो। अब एउटा कुरा फेरि है, यहाँ माथि क्वेसन छ, यहाँ पनि क्वेसन छ, क्वेसन पनि क्वेसन, एन्सर पनि क्वेसन हुन्छ कहिले? किन भएको होला यहाँ? जस्तो क्वेसनको क्वेसन एन्सर हुन्छ, जस्तो तपाईँलाई भोलि घुम्न जाउँ भन्यो भने कहाँ जाने हो भनेर फेरि क्वेसन आयो, अर्थात् भात खाउँ भन्दा खाउँ भनेर फेरि क्वेसन त हुँदैन। यहाँ भएको के छ? ने ने छो आयो, सिधो त एन्सर त यहाँ आइसकेको छ त। एकपटक एन्सर दिएपछि फेरि क्वेसन गर्न पाइएन, क्वेसन पछि त एन्सरै दिनुपर्छ जसरी नि। हे हेर्नुहोस्, खाची छम्सिमुल मगुल आयो, सँगै साँझको खाना खाउँ, ने एन्सर आइसक्यो, हजुर भनेको उसले एन्सर दिइसक्यो, त्यहाँ सहमत जनाइसक्यो, ने छो आयो। अब फेरि म मगुल आयो, अधिएस मगुल आयो, क्वेसन फेरि फर्दर हुनु पायो नि त होइन? यसरी बुझ्नु पऱ्यो है। जाउँ हामी नेल खाची भोलिसँगै डडड फुल्लिङुल छिल्कायो, भोलि पनि खेलौँ कि भन्नुहोस्, मिया नै हो, माफ गर्नु होला, एन्सर आयो अब यहीँ। नेल सिगानी अप्सयो, भोलि समय छैन। उरी मेची हामी कति बजे डडड मन्नाल कायो, कति बजे भेटौँ सोध्यो, इलगुप्सी अत्ते हो। यसको मतलब के हो? यहाँ चाहिँ खोइ त सर ने भन्नु होला, ऊ सहमति भइसक्यो, अब ऊ भेट्न रेडी भइसक्यो। कुरो बुझ्नुभयो? ल यसरी बुझ्नु है, ऊ चाहिँ अब भेट्न रेडी भइकन उल्टा टाइम सोधेको होइन, यसरी बुझ्नु पऱ्यो है त। दुई हेरौँ, खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्ची थेवाए फोस्यो, उदाहरण जस्तै संवाद गरी हेर्ने। फोगी हेरौँ, टेनिस रुल छिको सिप्फयो, टेनिस खेल्न चाहन्छु। खाच्ची टेनिस रुल छिल्कायो, सँगै टेनिस खेलौँ कि भनेको गा टेनिस खेल्न चाहिँ इन्ट्रेस्टेड रहेछ, ना पनि रहेछ, सँगै खेलौँ कि भनेर प्रस्ताव गर्यो कि। अब भन्नुहोस् यो के हो पिक्चर हो? सपिङ आधा सपिङुल आगो सिप्फयो भन्नु पऱ्यो नि होइन, सपिङ गर्न चाहन्छु। खाच्ची सपिङुल हल्कायो, ठिक छ। दुईमा के गरिरहेछ? छुको आधा छिकुरुल आगो सिप्फयो, फुटबल खेल्न चाहन्छु, खाची छिकुरुल हल्कायो। त्यसै गरी सिकेइथिरुल थाला हो, सुकेइथिरुल थागो सिप्फयो, खाची सुकेइथिरुल थाल्कायो, सकिन्छ? ल मुनुवा ए संवाद दुईमा हेरौँ है, मिन्सु र आगुङ बिचको कन्भर्सेसन छ है।
आगुङसी मुसुनु दोङुल छुवायो के भनेको होला? आगुङसी कुन खेल मन पराउनुहुन्छ भनेर सोध्यो के न? छनुन छुक्कुरुल छुवायो, म चाहिँ फुटबल मन पराउँछु। मिन्सुसी नुनियो, मिन्सुसी चाहिँ यसरी नुनियो भनेर सोधेको छ नि। यो सेन्टेन्स टुङ्ग्याउँदाखेरि यसरी तपाईँ चाहिँ नुन भनेको चाहिँ हो, यो सेन्टेन्स टुङ्ग्याउन प्रयोग गरिन्छ है, यसरी प्रयोग गर्ने है। मिन्सुसी नुनियो, मिन्सु चाहिँ छदो छुक्कुरुल छुवायो, मिन्सुले भनौँ म पनि फुटबल मन पराउँछु। खुरेछ त्यसैले थोयो इल मादा, नाउन प्लस मादाले के भन्छ? पछि होइन त, अथवा अनुसार पनि भन्न मिल्छ यसलाई है, ठिक छ। जस्तो सिपुन मादा खिचारुल आयो भनौँ 10 मिनट अनुसारै 10 मिनटै पछि भन्न मिल्यो नि त होइन। थोयो इल मादा थोङोवे, थोङोवे भनेको के रे? क्लब होइन। थोङोवे भनेको चाहिँ क्लब, क्लब क छिङ्गुदु लागो साथीहरूसँग खाच्छी छिक्कुरुले हो सँगै फुटबल खेलिन्छ। अब क्लबको बारेमा नि कहिलेकाहीँ औ बनेर आएको छ फेरि के भन्छ ल भन्नुहोस् त। अब क्लब भनेको के हो? क्लब भनेको के? क्लबमा बस्नु भएको छैन? बाल क्लब, युवा क्लब, महिला क्लब, समूह हो। हेर्नुहोस् यहाँ खाथुन छुइमी खाजीको इन्नुन, खाजीको इत्ता भने खाजीको खाजिदा भन्ने भाव थाहा छ नि, के हो? भएको, साथमा लिएको। हेर्नुहोस् न यसले के भन्यो भने खाथुन छुइमी खाजीको इन्नुन, उस्तै रुचि भएका सारामोय मोहिमिदा मानिसहरूको भेला हो। मोहिम भनेको के हो? भेला। रुचि उस्तै भएका मान्छे बस्दैनन् त क्लबमा। बाल क्लबमा अहिलेसम्म कोही युवा के अरे वृद्ध मान्छे गएर बसेको देखाएको छ? बालकहरूको रुचि नै छुट्टै हुन्छ त नि। पैसा जम्मा गर्ने, देउसी खेल्ने, भैलो खेल्ने जम्मा गर्नु भएन, फुटबल किन्ने, भलिबल किन्ने होइन, वाद्यवादनको सामग्री किन्ने छ नि। अब युवामा जानुहोस्, युवाको चाहना के हुन्छ? युवा क्लब, गेमहरू अर्गनाइज गर्ने होइन, हुन्छ नि त। दसैँ तिहार आयो कि युवाहरूले टुर्नामेन्ट सुरु गरिहाल्छन् होइन, विभिन्न छ। महिला क्लब, महिलाहरूको फेरि पैसा जम्मा गर्ने, ग्रुपमा उस्तै साडी किन्ने होइन, हुन्छ नि त। हो, आफ्नो आफ्नो उद्देश्य फरक फरक हुन्छ, उस्तै रुचि भएकाहरूको सङ्गठन हो वास्तवमा, समूह हो, ठिक हो। ल यस्तो यस्तो हुन्छ हेर्नुहोस् है। यसको बारेमा विगतमा नि क्वेसन आएको छ, अलिकति ध्यान दिने है त। खाथुन छुइमी खाजीको इन्नुन सारामय मोइमिदा, ठिक छ। ल अगाडि जाउँ है। यहाँले के भन्नु भने म पनि फुटबल मन पराउँछु है, खुरेछ त्यसैले थोयोइल मादा शनिबारै पछि थोङ्गोए छिङ्गुदुल भने क्लबका साथीहरू है, क्लबका साथीहरूसँग खाच्छी छुक्कुरुले हो सँगै फुटबल खेल्छु, ठिक छ। आगुङले भन्नु खुरे हो र छदो खाच्छी आगो सिपायो, म पनि सँगै खेल्न चाहन्छु है। खुरम त्यसो भए इभन छुमारे यो सप्तान्तमा खाच्छी छुक्कु हल्कायो सँगै फुटबल खेलौँ त ने छुवायो, हजुर ठिक छ। इभन छुमारे मान्नायो। ल हेर्नुहोस् अब यहाँ मान्नायोको मिनिङ के भयो? यहाँ भेटौँ भयो नि, भेट्छु भएन के, किनकि यसको प्रस्ताव लकायो उल्कायोलाई अब यहाँ चाहिँ समर्थन गर्नु परेन। मैले तपाईँहरूलाई के भनेको थिएँ, लकायो उल्कायोको एन्सर अब 100%मा नभनौँ, मेजरले के हुन्छ, कि चाहिँ प्रस्ताव हुन्छ कि चाहिँ आदेश हुन्छ के है। सबैमा नभनौँ है, ख्याल गर्नुपर्ने कुरा चाहिँ। जस्तो हेर्नुहोस् त, सुमारे मान्नायो प्रस्ताव हो कि होइन, भेटौँ। अब जस्तो हेर्नुहोस् त, फान्दाङनिम इजे फाबुल मगुल कायो अथवा नैरुन सुल्कायो भनेर सोध्यो कसैले भने ने सुस्यो हजुर आराम गर भनिदिन सक्छ होइन। अब खाना खाउँ कि भनौँ भने ने मकुप सिधा भन्न सक्छ होइन। यसरी आउँछ नि त, यो हुनसक्छ। जस्तो यसमा चाहिँ मान्नायो नै भए पनि यसले भन्न खोजेको चाहिँ प्रस्ताव हो फेरि होइन, ठिक छ। सप्तान्तमा भेटौँ, ठिक छ। यसरी बुझ्नु पर्यो। के छ कन्भर्सेसन क्लियर छ? रिपिट गर्नुपर्छ? त्यसो भए भन्नुहोस् त, आगुङ सिनुन मुसुनुन दोङुल छुवायो, आगुङले कुन मन परायो? छुकुरुल छुवायो। आगुङ सिनुन छुकुरुल छुवायो। मिन्सु सिवा आगुङ सिनुन इबन छुमारे मसुल हाल्कयो। के गर्छन् यिनीहरू अब? छुमारे खाची छुकुरुल हाल्कयो। सप्तान्तमा सँगै फुटबल खेल्छन्। ठिक छ? ल यहाँ हेरौँ अब छेसीदोइन हेरौँ है। छेसीदोइन फेनुल उल्लेख गरेको अभिव्यक्तिलाई वारेङ आयो प्रयोग गरेर थेवायो खोसेर संवाद गरिहेर्नुहोस्। नुङ्गु बास्केटबल, नुङ्गु आधा बास्केटबल खेल्नु है। ल हेरौँ। मुसुन उन्दुङुल छुवायो, कुन खेल मन पराउनुहुन्छ? सनुन उन्दुङ नङ्गुरुल छुवायो, म चाहिँ बास्केटबल मन पराउँछु। खुरेयो र सदो नङ्गुरुल छुवायो, म पनि बास्केटबल मन पराउँछु। इबन छुमारे खाची नङ्गु हल्कायो, यो सप्तान्तमा सँगै बास्केटबल खेलौँ त अथवा खेलौँ कि ने छुवायो खाची नङ्गु सँगै बास्केटबल खेलौँ। अब बनाउँ हामी बेथुमिन्थनुल बेथुमिन्थन बेथुमिन्थनुल सिधा ब्याडमिन्टन खेल्नु है। गाले भन्नु पर्यो मुसुन नङ्गुल छुवायो छनुन बेथुमिन्थनुल छुवायो, म चाहिँ ब्याडमिन्टन मन पराउँछु भन्नु पर्यो। खुरेयो र छदो बेथुमिन्थनुल छुवायो, म पनि ब्याडमिन्टन मन पराउँछु। इबन छुमारे खाची बेथुमिन्थनुल छिल्कायो, यो सप्तान्तमा सँगै ब्याडमिन्टन खेलौँ कि ने छुवायो खाची बेथुमिन्थनुल छयो। छिदाको के हुन्छ? छयो। ठिक छ? ल अगाडि जाउँ त्यसो भए। ल हेर्नुहोस्, युयोङान फियोनाया ओड के रहेछ? मन्ज थुरखास्यो। के भन्छ यसले नेपालीमा? ल भन्नुहोस् त। पहिला जानुहोस्। कतिखेर बोल्ने शब्द हो यो? कतिखेर? जस्तो मानौ कन्भर्सेसनमा आयो अथवा तपाईँले प्रयोग गर्नुभयो, यो शब्द कतिखेर कहाँ प्रयोग गरिन्छ भन्ने थाहा भयो भने न भोलि क्वेसन आउँदै गर्दा ट्याक एन्सर चुज गर्न पाइयो। यस्तो शब्दहरू त आउँछ नि फेरि होइन, 31-32 तिर क्वेसनहरूमा। ल भन्नुहोस् त के हो यो? तपाईँ पहिला जानुहोस्।
कसैले बिहे गर्दाखेरि बिहेको प्रस्ताव गर्दाखेरि, कतै जाने प्रस्ताव गर्दाखेरि पहिले अब
ल यसरी बुझ्नुहोस् है। कहाँ फेरि पहिला जानुहोस् भन्न थाल्नु, त्यस्तो शब्द बोल्नु हुँदैन है। जस्तो हेर्नुहोस्, छुटिने बेलामा जो छुटिँदैछ नि त्यो व्यक्तिलाई चाहिँ अथवा जो व्यक्ति छ जोतुकै कसैको सुरक्षित यात्राको कामना गर्ने हो वास्तवमा है। तपाईँहरूमा सँगै काम गर्दैछौँ, थोङ्ने छौँ, तपाईँ घर जान लाग्नुभयो है, म के भन्छु, मन्जे थोरो खास्यो, पहिले जानुहोस् भन्नुको अर्थ के हो भने तपाईँ सुरक्षित तरिकाले जानुहोस् वा तपाईँ अगाडि जानुहोस् भनेर तपाईँको यात्रा शुभकामना वा यात्रा सुरक्षित रहोस् भनेर कामना गरेर बिदाई दिने कुरा हो के यो चाहिँ। कुरो बुझ्यो? जो छुटिँदैछ उसलाई बिदाई दिने कुरा हो यो, त्यतिखेर प्रयोग गरिन्छ है। यसरी बुझ्नुहोस्। यहाँ हेर्नुहोस् त, थोयगुन सिगान इन्दे। थोयगुन सिगान भनेको के हो? कामबाट छुट्ने समय। कामबाट छुट्ने समय। अब इन्दे भने त इदामा नदे लाग्यो, तपाईँहरूले बुझिसक्नुभयो, नदे उन्दे पढाएको छ नि हामीले होइन। थोयगुन सिगान इन्दे कामबाट छुट्ने समय भएकोले छिबे आन खायो घरमा नजाने भनेर सोधो अर्कोलाई। कामबाट छुट्ने समय भएकोले घरमा जाने होइन भनेर सोधो अर्कोलाई के होइन। उसले भन्यो ने हजुर जान त जाने हो नि, ने भनेपछि सहमति जनायो नि त, घर जाने होइन भनेपछि हो जाने। मन्ज थुरो खास्यो पहिले अथवा अगाडि नै सुरक्षित जानुहोस्, तपाईँ जानुहोस्। छनुन इत्तागा खाल्के हो, म चाहिँ एकछिनमा जानेछु। उसलाई अब बिदा गरिदियो के उसले, मन्ज थुरो खास्यो। तिमी चाहिँ थुरो भने त हाम्रो सामान्य अर्थमा त के हो भने थुरो भने के हो? थुरो खाँदा भनेको त भित्र जानु हो नि त होइन। तपाईँ पहिले भित्र जानुहोस् बाहिर जानुहोस्को कुरा होइन यहाँ है। मान्छे छुटिँदैछन् दुईजना, छुटिने बेलामा कसैको सुरक्षित यात्राको कामना गर्दै होइन गर्दै बिदाई दिने कुरा। ठिक छ? यसरी बुझ्नु पर्यो, बुझिन्छ? ल मञ्च भनेको के हो रे? अगाडि, पहिला है। ठिक छ?
यसरी बुझ्नु पर्यो।
बेलामा प्रयोग गर्ने भयो।
हजुर,
ठ्याक्कै निस्किने बेलामा ठ्याक्कै यो।
निस्किने बेलामा निस्किने कुरा भएछ है। ठिक छ, ल ठिक छ, मन्जो थुरो खास्यो, तर सँगै छुटिने होइन नि त हामी त। म त जहिले पनि ढिलै छुटिन्थेँ। नर्मल्ली 5 बजे कामबाट छुट्ने भनेपछि त सबै सँगै छुटिन्थ्यो होइन। अब कसैलाई चाहिँ के भयो, केही काम पर्यो, अलि चाँडै जानु पर्यो वा कोहीलाई अलि ढिला बस्नु पर्यो भने जो छुटिँदैछ उसलाई चाहिँ राम्रोसँग सुरक्षित यात्राको कामना गर्दै भन्ने शब्द हो। ठिक छ।